नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। अर्थमन्त्री वर्षमान पुनले 81-82 को आभ बजेट प्रस्तुत गरिसके पछाडि बजेटमाथिको टिक्का टिप्पणी र विश्लेषणहरू जारी छन्। बजेट महत्वाकांक्षी भयो, बजेट यथास्थितिमा आयो, बजेटले प्रगतिशीलतालाई समात्न सकेन जस्ता खालका विषय प्रसङ्गहरू उठाइरहेका छन् भने राजनीतिक अस्थिरताका बीच पनि बजेट ठिकै आएको भनेर केही बौद्धिक वर्गले त्यो खालको प्रशंसा पनि गरिरहेका छन्। बजेटको यथार्थता कस्तो छ, कस्तो आउनु पर्थ्यो, अहिलेको जुन खालको मन्दीको अर्थतन्त्र छ, मानिसहरू अथवा केही बुझेका मानिसहरू मुलुकको अर्थतन्त्र अत्यन्तै जटिल अवस्थामा छ, यस्तो बेलामा यस्तो खालको बजेट आउनुपर्छ भनेर सुझाव पनि दिइरहेका छन्। यस्तो समयमा कस्तो खालको बजेटको अपेक्षा गर्नु पर्थ्यो, कस्तो आउनु पर्थ्यो र कस्तो आयो, अहिले सबैको चासोको विषय यही नै बनेको छ। र धेरैले एक थरी मान्छेले एउटा खालको प्रतिक्रिया जनाए पनि धेरैले बजेटमा सममितता रहेको पनि बताइरहेका छन्। र बजेट विशेषको यो बहसमा आज हामीले विशेष गरी बजेट केन्द्रित छलफल गर्दैछौँ। बजेटका विभिन्न पाटा पाटामा हामी केन्द्रित रहने प्रयासमा रहनेछौँ, किनकि बजेटमा केही नयाँ र आकर्षण कार्यक्रमहरू पनि राखिएको छ र यो कति सान्दर्भिकतामा केन्द्रित छ पनि भनिएको छ। आज हामी वर्षमान पुन र प्रचण्ड नेतृत्वको सरकारले प्रस्तुत गरेको बजेटका विभिन्न आयामहरूमा केन्द्रित रहनेछौँ। बजेटमा स्रोतको पनि आशंका व्यक्त गरिएको छ, स्रोत बिनाको बजेट भनिएको छ, आन्तरिक ऋण उठाएर बजेटले कसरी लक्ष्य प्राप्त गर्न सक्छ पनि भनिएको छ, पुँजीगत खर्च गर्न सक्ने यो मुलुकले कसरी बजेट कार्यान्वयन गर्न सक्छ, कार्यान्वयनको विशेष चुनौती छ पनि भनिएको छ भने यो बजेटमा नीतिगत बेइमानीको विषय चाहिँ निकै कम उठेको छ र केही आशंका चाहिँ गरिएको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ पूर्व अर्थ सचिव रामेश्वर खनाल। यहाँलाई स्वागत छ।
नमस्कार,
आराम हुन्छ?
म एकदम ठिक छु।
18 खर्ब 60 अर्ब माथिको बजेट वर्षमान पुनले प्रस्तुत गर्नुभयो। तपाईँ पूर्व अर्थ सचिव र अर्थतन्त्र पनि बुझेको र बजेट पनि बुझेको मान्छे, वर्षमान पुनको यो बजेट चाहिँ तपाईँलाई कस्तो लाग्यो? म छलफल एउटै प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
तपाईँले जुन सुरुमा अङ्क भन्नुभयो, अङ्कको हिसाबले यो बजेट चाहिँ हालाकि योभन्दा सानो आकारको बजेट ल्याउनु पर्थ्यो, तर यो तुलनात्मक रूपमा 2 वर्ष अगाडि पेस गरेको बजेटभन्दा सानो आकारको हो। त्यो बेलामा 1792-93 अरबको बजेट ल्याइएको थियो, अहिले 1860। त्यो भनेको त्यो बेलाको मूल्यको आधारमा कम्पेयर गर्ने पनि करिब करिब त्यही हाराहारीको बजेट हो। त्यही भएर राजनीतिक एउटा आग्रह थियो, राजनीतिक दबाब थियो, यो ठुलो आकारको बजेट ल्यायो भने त्यसले सन्देश राम्रो दिन सकिन्छ भन्ने एउटा तब्काबाट त्यो आवाज चाहिँ उहाँलाई आइरहेको थियो। उहाँलाई एक किसिमको दबाब पनि थियो। त्यो दबाबका बिच उहाँले अर्थतन्त्रमा सन्तुलन पनि कायम गर्नुपर्छ, अर्थतन्त्रका अहिलेका समस्यालाई सम्बोधन गर्नको निमित्त अलिकति लक्षित पनि हुनुपर्छ भन्ने हिसाबले एउटा अप्ठ्यारो अवस्थाको बिचमा पनि सन्तुलित बजेट ल्याउने प्रयत्न गरेको देखिन्छ। त्यति भन्दा भन्दै पनि
सन्तुलित बजेट ल्याउने प्रयास चाहिँ गरेको देखिन्छ।
प्रयास गरेको देखिन्छ। त्यति भन्दा भन्दै पनि अब खर्चमा अलिकति कम गरेको भए हुन्थ्यो, मैले जुन भने नि त्यो अलिकति बढाएको हुनाले, किनभने अहिलेको जुन गएको आर्थिक वर्षमा, यो चालु आर्थिक वर्षमा पनि राजस्वको वृद्धि दर ज्यादै कमजोर रहेको सन्दर्भमा आगामी आर्थिक वर्षमा जुन लक्ष्य राखिएको छ त्यो चाहिँ कुल गार्हस्थ्य उत्पादनको तुलनामा 23% हाराहारीमा छ, जबकि यो आर्थिक वर्षमा 18-19भन्दा 18भन्दा बढी पुग्ने सम्भावना छैन भनेपछि अहिले हामीले के देखिरहेछौँ भने आगामी आर्थिक वर्षमा त्यो तहको राजस्व सङ्कलन गर्ने सम्भावना छैन भन्ने देखिरहेछौँ।
माथि छैन।
त्यो उहाँले किन राख्नुभयो भने र खर्चमा चाहिँ 1860 पुर्याउनु पर्ने एउटा दबाब भएको हुनाले राख्नुभयो। अब अरू अवस्थाको हिसाबले कुरा गर्ने हो भने यसलाई सन्तुलितै भन्दा हुन्छ। अहिलेको सन्दर्भमा यदि अर्थमन्त्री अझै उहाँको शक्ति अझै बढी भएको भए सम्भवतः उहाँले यसलाई चाहिँ एउटा जुन व्यवहारिक हुन्छ अथवा हासिल गर्न सकिने हुन्छ त्यो तहमा ल्याउन सक्नु।
सचिव, यो समयमा तपाईँ अर्थ मन्त्रालयको अर्थ सचिव भएको भए कस्तो खालको बजेटको सुझाव दिनुहुन्थ्यो वर्षमान पुनलाई? मैले एउटा सम्भावित प्रश्न सोधेँ।
यस्तो यो खर्चको अङ्क र राजस्वको अङ्क बाहेकका अरू कुरामा उहाँको दृष्टिकोण चाहिँ ठिक छ। अहिले मैले दिएको सुझाव पनि वास्तवमा बजेटभन्दा अगाडि जुन किसिमको अन्तर्क्रियाहरू भयो,
व्यापक छलफलको प्रयास भयो।
सरकारभित्र भयो, सरकार बाहिर भयो, कतिपय अवस्थामा सरकारी भित्रको छलफलमा पनि सहभागी हुने अवसर मिल्यो पूर्व अर्थ सचिवको नाताले अथवा पूर्व अनुभवीको नाताले। त्यो क्रममा चाहिँ के भने अहिले अर्थतन्त्रमा निजी क्षेत्रको लगानी एकदम कमजोर भएको, मनोबल पनि ज्यादै कमजोर भएको, ब्याङ्क तथा वित्तीय संस्थामा तरलता ज्यादै बढ्दै जाँदा पनि तरलता खिच्नुपर्ने अवस्थामा नेपाल राष्ट्र ब्याङ्क भएको, जबकि विगत वर्षहरूमा यो वैशाख जेठ असारको अवधिमा तरलता ज्यादै कमजोर भएर नेपाल राष्ट्र ब्याङ्कले तरलता प्रवाह गर्नु पर्थ्यो होइन। कतिपय अवस्थामा चाहिँ बजारमा तरलता ज्यादै अभाव हुने चर्चा हामीले पनि गऱ्यौँ। अहिले तरलता बजारमा पर्याप्त हुनु, ब्याङ्कको ब्याज दर पनि घट्नु, त्यति हुँदाहुँदै पनि निजी क्षेत्र लगानीको लागि उत्साहित नहुनु भनेपछि केही समस्या अर्थतन्त्रमा छ र त्यो समस्या समाधान गर्नको निमित्त सरकार आफै एउटा नेतृत्वदायी भूमिकामा प्रस्तुत भएर निजी क्षेत्रलाई डोर्याएर लगानीको निमित्त प्रोत्साहित गर्नुपर्छ भन्ने एउटा जुन अहिलेको समाधानको बाटो खोजिएको थियो, त्यो समाधान त्यो नै समाधान हो भन्ने दृष्टिकोण चाहिँ यो बजेटले लिएको छ। त्यो कसरी लिएको छ भने तपाईँको
निजी क्षेत्रसँगको सहकार्यलाई महत्त्वको साथ बजेटमा प्रस्तुत भएको छ।
अहिले के भने सरकार यो क्षेत्रमा जान्छ र तपाईँ जसरी अब सूचना प्रविधिमा आगामी 10 वर्षको अवधिमा 30 खर्ब 3000 अर्ब
खर्बको उत्पादन बेच्ने भनिएको छ।
त्यो भनेको अहिले हामीले मोटामोटी एक आर्थिक वर्षमा नेपालबाट नेपालभित्र पैसा आउने गरी अथवा नेपाल बाहिर पैसा रहने गरी नेपाली उद्यमीहरूले 200 अर्बभन्दा बढीको अहिले पनि सेवा निर्यात गरिरहेछन् भन्ने एउटा सूचना प्रविधि क्षेत्रमा लाग्नुभएका मानिसहरूको भनाइ छ। यो मैले नेपाल एकीकृत व्यापार रणनीति बनाउने क्रममा उहाँहरूसँग अन्तर्क्रिया गर्दा बुझेको। 200-250 अर्बको कारोबार अहिले पनि भइरहेछ, तर नेपालमा जुन किसिमको नीतिगत र एउटा प्रक्रियागत झमेलाहरू छन् जसले गर्दा उनीहरूले सहज नेपालबाट बाहिर विदेशी मुद्रा लैजाने पनि नपाउने, सूचना प्रविधिको कारोबार नेपालमा बसेर मात्रै पनि गर्न सकिँदैन, कतिपय अवस्थामा थुप्रै बेसहरू बाहिर राख्नुपर्ने हुन्छ, किनभने कतिपय काम बाहिर गराउनु पर्ने हुन्छ र त्यसको निमित्त यहाँबाट विदेशी मुद्रा पठाउनु पर्ने हुन्छ। नेपालभित्र ल्याइसकेको विदेशी मुद्रा बाहिर पठाउन त्यति सहज चाहिँ छैन। त्यो अवरोध फुकाइदियो भने कतिपय कुराहरू यहाँ आउन सक्छ। त्यसै गरी बाहिर कतिपय मुलुकहरूमा चाहिँ आयकरको दर कम छ, नेपालमा त्यही अनुसार चाहिँ आयकरको दर कम गरिदियो भने बाहिर काम गर्नुभन्दा नेपालमै आएर नेपालीले यहीँ काम गर्छन्। त्यो अनुकूल वातावरण बनाइदियो भने 300 अर्बसम्म त हामी खुरुक्क आगामी आर्थिक वर्षमा पुर्याउन सक्छौँ भन्ने उहाँहरूको भनाइ थियो। यदि ज्यादै अनुकूल वातावरण बनाइदिने हो, सरकारले सहजीकरण गरिदिने हो, जस्तै भनौँ न IT park अथवा तपाईँको IT hub भने जस्ता ठुलो क्षेत्रमा जग्गा अधिग्रहण गर्ने समस्या सबैबाट मुक्त गरेर सरकारले नै पूर्वाधार विकास गरेर गरिदिने हो भने यो चाहिँ आगामी 10 वर्षमा तीव्र गतिले बढ्न सक्छ। किनभने नेपाली युवाहरू यसमा प्रशिक्षित र विश्व बजारमा आकर्षित, प्रशिक्षित र विश्व बजारमा राम्रो पहिचान पनि बनाएका नेपाली कम्पनीहरूले बाहिर सिलिकन भ्यालीमा पनि त्यहाँ पनि बेस राखेर काम गरेका र यहाँ नेपालमा पनि सानो एउटा युनिट राखेर काम गरेका थुप्रै एनिमेसनमा अथवा अरू सफ्टवेयर डेभलपमेन्टमा उहाँहरू सफल हुनुहुन्छ।
आकर्षित पनि छन्, प्रतिस्पर्धा गर्न सक्ने क्षमता पनि राख्छन्।
त्यो भएको हुनाले त्यसको स्कोप छ र त्यसमा विदेशी लगानीलाई पनि भित्राउन सकिन्छ भन्ने दृष्टिकोणले त्यो दृष्टिकोण चाहिँ अहिले स्पष्ट देखिएको छ। उहाँले काठमाडौँमा 3 ठाउँमा हब बनाउने कुरा गर्नुभएको छ, दिल्ली बजारमा बहुतले IT park बनाउने कुरा गरेको छ। बुटोल भैरवा क्षेत्र भनेको नेपालमा सबभन्दा कम भूकम्पको जोखिम भएको क्षेत्र हो, ज्यादै कम जोखिम छ त्यहाँ। त्यो क्षेत्रमा डेटा सेन्टरको सम्भावना छ, त्यो क्षेत्रमा IT उद्योगको पनि सम्भावना छ, उहाँले त्यो पनि भन्नुभएको छ। र त्यसै गरी तपाईँ के भने निजी व्यवसायीहरूलाई उत्पादनशील उद्योगमा तपाईँको लगानी जान पर्यो भनेर निजी व्यवसायीलाई प्रोत्साहन गर्नको निमित्त थुप्रै औद्योगिक करिडर यसपालि घोषणा गरिएको छ र औद्योगिक करिडरभन्दा अलिकति माथि गएर पहिलोपटक सम्भवतः आर्थिक करिडरको कन्सेप्ट चाहिँ ल्याइएको छ। अहिले अब कर्णालीमा एउटा किसिमको आर्थिक गतिविधि सञ्चालन गर्ने, मध्य प्रदेशमा अर्को किसिमको आर्थिक, प्रत्येक प्रदेशको एउटा पहिचान, आर्थिक पहिचान होइन।
प्रदेश प्रदेशको पहिचान, कर्णालीमा जडीबुटीलाई, मध्य प्रदेशमा कृषि उत्पादनलाई,
अहिलेसम्म प्रत्येक प्रदेश प्रत्येक प्रदेशको एउटा आर्थिक पहिचान हुन्छ र त्यो पहिचान निर्माण गर्नको निमित्त प्रदेश सरकार, त्यहाँका स्थानीय तह र निजी क्षेत्र अनि सङ्घीय सरकार चारवटै वर्ग मिलेर सहकारी पनि आउँछ भने सहकारी पनि मिलेर त्यस्तो किसिमको एउटा इकोसिस्टम तयार गर्ने जसले दीर्घकालीन एउटा उत्पादनशील उद्योगको आधारशिला तयार गर्छ भन्ने दृष्टिकोण चाहिँ स्पष्ट लिया देखिन्छ। एउटा त्रिभुजको कुरा पनि गरिएको छ, त्यसको जुन बुटोल
भरतपुर, पोखरा र बुटोल जोड्ने आर्थिक करिडोर त्रिभुजको पनि त्यो खालको उल्लेख गरिएको छ।
त्यो तिनटै त्रिभुजको विभिन्न विभिन्न करिडरमा तिनवटा करिडर भयो, त्यहाँ तिनवटा करिडरमा अहिले पनि त्यो आर्थिक गतिविधि छ। त्यसलाई ठ्याक्कै बुझेर जस्तै भनौँ न तपाईँको बुटोल भैरवा करिडरमा अहिले हेभी इन्डस्ट्रिजहरू, सिमेन्ट उद्योगहरू छन्, त्यसै गरी तपाईँको अटोमोबाइल इन्डस्ट्रीहरू छन्, मोटरसाइकल एसेम्ब्ली, गाडी एसेम्ब्लीको उद्योगहरू भकाभक त्यहाँ खोलिरहेका छन्, नयाँ पनि खोल्ने क्रममा छन्। त्यसले एउटा त्यहाँ ती उद्योगहरूलाई चाहिने अरू हेभी इन्डस्ट्री मसिनिङको अथवा तपाईँको अहिले स्ट्याम्पिङको भनेको तपाईँको गाडीको बडी पार्ट्स बनाइन्छ नि, त्यो चाहिँ एउटै उद्योगले बनाएर त्यो नाफा नहुन सक्छ। त्यहाँ मोटरसाइकल उद्योग, अरू सवारी साधन एसेम्ब्ली उद्योगहरू त्यहाँ एकै ठाउँमा भयो भने त्यो अर्को उद्योगको सम्भावना पनि बढ्छ, गियर बक्स बनाउने सम्भावना बढ्ला। यस्तो चाहिँ एउटा इकोसिस्टम तयार गर्ने भन्ने जुन कुरा गरिएको छ।
अर्थमन्त्रीले यो सम्भावित अध्ययन गरेर प्रस्तुत गर्नुभएको हो कि चर्चाको लागि जस्तो देखिने गरी प्रस्तुत हुनुभएको हो?
यसो
सम्भावित केही सम्भावना देखेरै गर्नुभएको हो कि?
यस्ता कुराहरू तपाईँ के भने एक घन्टा एक दिनको छलफलले आउने कुरा होइन, निरन्तर निजी क्षेत्रसँग पनि छलफल भएको हो। निजी क्षेत्रले जस्तै अब टाकुरा पर्यटनको प्रयोग गर्न विकास गर्न सकिन्छ, नेपालमा वेडिङ पर्यटनको विकास गर्न सकिन्छ, नेपालमा कृषि प्रशोधन उद्योगको भयङ्कर सम्भावना छ, त्यसको निमित्त तपाईँले पूर्वाधार सिर्जना गरिदिनुहोस्। त्यो पूर्वाधार भनेको के हो भने किसानले उत्पादन गरेदेखि लिएर उद्योगको त्यो कारखाना स्थलसम्म कृषि वस्तुहरू सहज आपूर्ति हुने व्यवस्था, बजारको व्यवस्था, ग्रेडिङ, सर्टिङ जति पनि तपाईँको एउटा क्वालिटी कन्ट्रोलको निमित्त चाहिने व्यवस्था हुन्छ त्यो सबै गरिदियो भने हामी कृषि प्रशोधन उद्योगमा जान तयार छौँ। अटोमोबाइलमा हामी सम्भावना देखेर पोसादेखि नै कुरा गऱ्यौँ होइन, सिमेन्ट र खानीबाट चाहिँ अरू थुप्रै उद्योग खडा गर्न सकिन्छ। यो सबै भने हुनाले त्यो कसरी गर्ने भन्ने क्रममा जग्गा अधिग्रहण ठुलो समस्या, न्यूनतम पूर्वाधार पनि ठुलो समस्या, र त्यसपछि इकोसिस्टमको समस्या के त र इकोसिस्टमको समस्या के तपाईँ एउटा उद्योग खोल्यो, उसलाई चाहिने अरू सपोर्ट सर्भिस दिने निकायहरू हुन्छन् नि, त्यो चाहिँ नजिकै नहुने र कतिपय अवस्थामा कच्चा पदार्थ आपूर्तिको निमित्त आफैले विदेशमा सम्पर्क गरेर ल्याउनु पर्ने हो।
वनको समस्या, जग्गा लिजको समस्या, नीतिको समस्या
त्यो इकोसिस्टम भएको एउटा ठाउँ बनाइदियो भने हुन्छ भन्ने हिसाबले उहाँहरूले पहिलेदेखि नै कुरा गर्नुभएको थियो। त्यो कुरालाई पहिला पहिला औद्योगिक क्षेत्रको हिसाबले कुरा गरिएको थियो, एउटा सानो औद्योगिक क्षेत्र बनायो तर त्यसको कनेक्टिभिटीको कुरा गरिएको थिएन। अहिले त्यसमा कनेक्टिभिटी पनि जोडियो। यो करिडोर भनेको के हो भने इकोनोमिक करिडोर भनेको औद्योगिक करिडोर मात्रै होइन, त्यो भनेको सबै किसिमको आर्थिक गतिविधिहरू। उद्योगको लागि पनि त सेवा चाहिन्छ नि, वित्तीय सेवा हो, सबै किसिमका आर्थिक उद्योगको लागि पनि पर्यटन चाहिन्छ, किन उद्योगमा काम गर्ने कामदारलाई कहिलेकाहीँ यसो मनोरञ्जन गर्नु पऱ्यो, मनोविनोद गर्नु पऱ्यो भने कहाँ जाने हो।
चाहिन्छ। सबै प्रकारका आर्थिक गतिविधि त्यसमा कनेक्ट गर्ने चाहिन्छ। कहिले घुमफिर गर्न जानु पर्यो, कहिले फ्रेस हुन जानु पर्यो।
त्यस कारण त्यो सबै इकोसिस्टम भएको एउटा इकोनोमिक करिडोर, आर्थिक करिडोर सम्भवतः यो नेपालको बजेटले पहिलोपटक चाहिँ यो परिकल्पना गरे होला र थुप्रै करिडोरहरू निजगढदेखि लिएर कहाँ ढल्केबारसम्म तपाईँको गलैँचा, त्यो क्षेत्रमा तपाईँको लालबन्दी, तपाईँको नवलपुर, यो क्षेत्रमा कामदारहरू पनि उपलब्ध हुन्छन्। काठमाडौँमा जति पनि तपाईँको गलैँचा उद्योगमा काम गर्ने कामदार आउने हो, प्रायः त्यही क्षेत्रबाट आउने हो। त्यही नै ती उद्योगहरू भयो भने त्यसले अब त्यो करिडोरको कन्सेप्ट चाहिँ ठिक छ। अब कुरो के हो भने बजेटको तारिफ
यो कन्सेप्ट उपयोगी कन्सेप्ट हो, सान्दर्भिक छ।
यो उपयोगी कन्सेप्ट हो, तर कुरो के हो भने बजेटको तारिफ गर्नको निमित्त बजेट कस्तो सुनियो, बजेट कस्तो लेखियो भनेर तारिफ गर्ने होइन। बजेटको तारिफ त यसको कार्यान्वयन कसरी हुन्छ भन्नेमा गर्ने हो होइन। अब विगतको कार्यान्वयन शैली क्षमता हेर्दाखेरि चाहिँ सामान्यतया बजेट घोषणा गरिएका राम्रा अर्थतन्त्रलाई राम्रो गर्ने, निजी क्षेत्रलाई प्रोत्साहन गर्ने कार्यक्रम बजेट घोषणा गरिएको आर्थिक वर्षमा प्राय सम्पन्न भएको छैन, त्यसको 2-3 वर्षपछि बल्ल भएको छ। अब अहिले चाहिँ यदि किनभने प्रधानमन्त्री पनि केही परिवर्तन गरौँ भन्ने सोच राख्नु भएको छ, अर्थमन्त्री पनि त्यही दृष्टिकोण लिएर आउनु भएको हुनाले उहाँहरूले साउन 1 गते नकुरेर बजेट वक्तव्य आइसकेपछि त्यसमा जति पनि कार्यक्रमहरू घोषणा गरिएका छन् र बजेटको प्रबन्ध गरिएको छ, खर्च पो गर्न पाइयो नि त, त्यसको पूर्व तयारी त गर्न पाइयो नि। जस्तै भनौँ न उदाहरणको लागि निजगढदेखि लिएर ढल्केबारसम्म गलैँचा करिडोर भनिएको छ भने त्यहाँ गलैँचा कारखाना कहाँ कहाँ खडा गर्न सकिन्छ, जग्गाको खोजी गर्ने, जग्गाको हो, ती सबै कुराहरू चाहिँ पूर्व तयारीको काम गरेर साउन 1 गतेदेखि खुरखुर खर्च गर्न प्रारम्भ गरियो भने त्यसले एउटा उत्साह चाहिँ तपाईँको निजी क्षेत्रलाई जगाउँछ।
सम्भावित अध्ययन गर्न सकिन्छ।
त्यो सरकारले त्यहाँ गएर अध्ययन गर्न सुरु गरेको छ, जग्गा अधिग्रहण गर्न सुरु गरेको छ, जग्गा पहिचान गरेको छ। कतिपय जग्गा अधिग्रहण नगर्न पनि पर्ला, किनभने वन क्षेत्र भनेर रहेको जग्गा तर यथार्थमा त्यहाँ वन नभएको, तपाईँको अलि उजाड खालको विनाश भएको वन, त्यस क्षेत्रमा सरकारले छन् थुप्रै छन्।
त्यस्ता खाली ठाउँहरू पनि प्रशस्तै छन् ती क्षेत्रहरूमा।
त्यो क्षेत्रमा तपाईँ कतिपय ठाउँमा तपाईँको नदी उकासको जग्गा पनि सरकारले प्रयोग गर्न सक्छ। नदी उकासको जग्गा प्रयोग गरेर त्यहाँ औद्योगिक क्षेत्र अथवा औद्योगिक करिडोरको कामहरू, के अरे इकोनोमिक करिडोरको कामहरू गर्न सकिन्छ। हो, त्यो गर्न सुरु गर्यो भने निजी क्षेत्र त्यहाँ के गर्न जान्छ, तपाईँको लगानीको तयारी गर्न जान्छ।
इन्भेस्टमेन्ट गर्न जान्छ।
हो, उसले ब्याङ्कसँग कुरा गर्छ ऋणको निम्ति, उसलाई पनि तयारी गर्न समय लाग्छ नि। यो दुइटै समानान्तर ढङ्गले गयो भने बल्ल बजेटको तारिफ गर्न सकिन्छ। त्यही भएर अहिले आज तपाईँ बजेट वक्तव्य भएको दोस्रो दिन भयो, आजै तारिफ गर्न चाहिँ म यो असल हो भन्न म सक्छु, तर आजै चाहिँ तारिफ गर्नलाई चाहिँ गाह्रो हुन्छ।
सचिवले अस्थिर राजनीतिका बीच पनि राम्रै खालको बजेट आउने प्रयास गरेको छ भनेर त्यो खालको प्रतिक्रिया म सुनिरहेको छु। अब बजेट अलिक बढी महत्त्वाकांक्षी भयो, लक्ष्य पुरा गर्न सक्दैन, स्रोत के हो, आन्तरिक स्रोत कति उठाउन सक्छ भन्ने जस्ता बुझेका मान्छेले त्यो खालको प्रतिक्रिया दिइरहेका छन्।
यसो अब यसो आर्थिक लक्ष्य
यो बजेट संशोधन गर्नुपर्छ र यो बजेट संशोधन गर्न बाध्य हुनुपर्छ भनेर पूर्व अर्थमन्त्रीहरूले पनि बोलिरहेछन्।
अनि उहाँहरूको राजनीतिक धारणा होला, तर कुरो के हो भने तिनवटा लक्ष्यहरू बजेटले व्यक्त गरेको छ। एउटा आर्थिक लक्ष्य, अर्को विकास लक्ष्य र अर्को वित्तीय लक्ष्यहरू। तिनवटा लक्ष्यको कुरा गर्ने हो भने मैले अघि नै भने वित्तीय लक्ष्य अलिकति हासिल गर्न नसकिने खालको चाहिँ छ। यो 1860 अर्ब पनि खर्च हुँदैन, 1860 अर्ब, किन अहिले चालु आर्थिक वर्षमा मुस्किलले 1500 अर्ब खर्च गर्ने सरकारले आगामी आर्थिक वर्षमा त्यति 1860 अर्ब नै पुर्याउला भनेर चाहिँ भन्न सकिन्छ।
मुस्किलले
त्यो पनि अलिकति महत्त्वाकांक्षी हो। राजस्वको लक्ष्य मैले अघि नै भनिहालेँ, 23% विगतमा पनि कहिले पुगेको थिएन, 22.9%सम्म पुगेको हो। 23 पुग्नलाई पनि हामी 23 चाहिँ जिडिपीको पहिलाको जुन एउटा बेस थियो त्यो बेसको आधारमा पुगेको चाहिँ हो, तर पछि जब बेस रिभिजन गरियो त्यसपछि 22.9%सम्म पुगेको जस्तो लाग्छ मलाई। अहिले चाहिँ अब लक्ष्य नै 23भन्दा बढी राखिएको छ होइन। तपाईँको चालु आर्थिक वर्षको जिडिपीसँग कम्पेयर गर्ने भने त्योभन्दा बढी छ, तर त्यो कम्पेयर गर्ने बेलामा आगामी आर्थिक वर्षको जिडिपीसँग गर्नुपर्छ। मोटामोटी आगामी आर्थिक वर्षमा 6300 अर्ब पुग्ला भन्ने अनुमानमा अब तपाईँको 1460 अर्ब। त्यो राजस्व भनेको त सङ्घीय सरकारको राजस्व मात्रै होइन नि, प्रदेश र बाँड्ने होइन नि, प्रदेश र स्थानीय तहले सङ्कलन गर्ने राजस्व अलगै हो।
प्रदेशको स्थानीय तहको समेत
प्रदेश र स्थानीय तहलाई बाँडफाँड भएर जुन जान्छ नि सङ्घीय सरकारले सङ्कलन गर्ने, तर बाँडफाँड गरेर पठाउनु पर्ने राजस्व बाँडफाँडको त्यो समेत जोड्नुपर्ने हुन्छ। त्यो त सङ्घीय सरकारले सङ्कलन गर्ने राजस्व हो, त्यो जोड्दाखेरि 23% चाहिँ नाग्छ। त्यो चाहिँ अलिकति उच्च हो, महत्त्वाकांक्षी। यो दुईवटा बाहेक विकास लक्ष्य र आर्थिक लक्ष्य महत्त्वाकांक्षी छैनन्।
विकास लक्ष्य र आर्थिक लक्ष्य चाहिँ महत्त्वाकांक्षी छैन।
अब आर्थिक लक्ष्य भनेको छैनन्। 6%को आर्थिक वृद्धि हासिल गर्छु, 5.5%
6%को आर्थिक वृद्धि दर चाहिँ सम्भव छैन भनिरहेछन्।
त्यो त मैले असम्भव मान्दिनँ। तपाईँ सरकारले प्रमिस गरे बमोजिम कामै नगर्दा पनि करिब करिब 4%को आर्थिक वृद्धि होइन।
4%को हाराहारीमा पुगेकै हो।
सरकारले प्रमिस नगर्दा नगर्दै पनि, सरकारले प्रमिस गरेको प्रतिज्ञा गरेको काम नगर्दा नगर्दै पनि र निजी क्षेत्रको लगानी सुस्त हुँदा हुँदै पनि 4%को हाराहारीमा आर्थिक वृद्धि पुग्छ भने, किनभने
सरकारले भने जस्तो काम नगर्दा नगर्दै पनि निजी क्षेत्रले त्यो अनुसारको लगानी नगर्दाखेरि पनि 4%को हाराहारीमा पुगेको छ भने
हो लगानी नगर्दा नगर्दै पनि पुग्छ भने आगामी आर्थिक वर्षमा पर्यटनमा यो आर्थिक वर्षभन्दा बढ्छ, किनभने त्यो एउटा लय पर्यटनले लय समातिसक्यो।
16 लाखको लक्ष्य राखेको छ।
लक्ष्य सरकारले कम राख्यो भने निजी क्षेत्र स्वयंले भन्नुभएको छ, किनभने अहिले नेपालमा 30 लाखभन्दा बढी पर्यटकलाई सुविधा दिन सक्ने पूर्वाधार छ र मोटामोटी 30 लाख पर्यटकलाई सुविधा दिन सक्ने के अरे भौतिक पूर्वाधार मात्रै होइन कि 30 लाख पर्यटकको निमित्त अवलोकन गर्ने र त्यो मनोविनोद गर्ने एउटा पर्यटकीय स्थलहरू पनि छन्।
हामी 30 लाखको हाराहारीमा त्यो सेवा सुविधा दिन सक्छौँ भनिरहेछ।
त्यही भएर लक्ष्य चाहिँ त्यसलाई 16 लाखलाई बढी मान्न मिल्दैन मेरो विचारमा। त्यो 16 लाख लक्ष्य अब भवितव्य कुनै पऱ्यो भने तपाईँको अन्तर्राष्ट्रिय त्यस्तै सङ्कट आइलाग्यो, नेपालभित्रै कुनै सङ्कट आइलाग्यो, नेपालको कुप्रचार भयो, अब छिमेकी मुलुकहरूसँग राम्रो सम्बन्ध हुन सकेन होइन, सरकार अस्थिरले त अलिअलि पार्ला, सरकार अस्थिर भयो भने निजी क्षेत्र अलिकति सशङ्कित हुन्छ, उनीहरूमा त्यो उत्साह पनि नजाग्ला।
सरकार अस्थिर भयो पनि प्रभाव पार्छ नि अलिअलि त।
अब त्यो यी कुराहरू भयो भने अब त्यो त भयो, नभए 16 लाखको लक्ष्य त्यति महत्त्वाकांक्षी चाहिँ मलाई लाग्दैन। त्यही भएर विकास लक्ष्यहरूको सन्दर्भमा र आर्थिक लक्ष्यको सन्दर्भमा 6%को आर्थिक वृद्धि, 5.5%को मूल्य वृद्धि, रोजगारीको जुन लक्ष्य, रोजगारी अलिकति लक्ष्य अलिकति उच्च हो कि त्यो बाहेकको विकास लक्ष्यको सन्दर्भमा विकास लक्ष्य वास्तवमा विगतको तुलनामा त्यति एम्बिसियस होइन। ज्यादै ठुलो नयाँ आयोजना के घोषणा गरिएको छ? केही पनि छैन।
त्यस्तो महत्त्वाकांक्षी ठुलो आयोजना छैन।
सरकार खालि गरेको छ भने सरकारले के गरेको छ भने निजी क्षेत्रको सँगको सहकार्यमा हामी आर्थिक करिडोरहरूको विकास गर्न लाग्छौँ र त्यसको निमित्त निजी क्षेत्रले पनि लगानी लिएर आउँछ, निजी क्षेत्रलाई लगानी ल्याउनलाई प्रोत्साहित गर्छौँ।
सरकारले एउटा वातावरण बनाइन्छ नि क्षेत्र लगानी गर्छ भने आशय व्यक्त भएको छ।
सरकार चाहिँ सरकार पूर्वाधार सेवा र त्यसको निमित्त चाहिने अरू जुन लिएर जान्छ र त्यो जानको निमित्त आर्थिक सुधार के के गर्दा बेस हुन्छ भन्ने अहिले तुरुन्तै पहिचान गर्न नसकेका हुनाले केही त सुधारका कुराहरू पहिचान गरिएको छ, गरिएको छ।
नीति निर्माण तह
जस्तै सूचना प्रविधिको क्षेत्रमा केही सुधारका कुराहरू अहिले नै घोषणा भएको छ, तर त्यो चाहिँ अलिकति अझै लामो एक्सर्साइज गरेर गरौँ भनेर आगामी आर्थिक वर्षलाई आर्थिक सुधारको आर्थिक वर्ष भनिएको छ। कतिपय कुरामा दिशानिर्देश गर्ने काम पनि गरिएको छ। कृषिमा, पर्यटनमा, सूचना प्रविधिमा तपाईँ 10-10 वर्षको लक्ष्य राखेर दिशानिर्देश गर्ने काम गरिएको छ र आगामी आर्थिक वर्षमा आर्थिक सुधारको भनेर आर्थिक सुधारका चारवटा विषयवस्तु पनि उहाँहरूले पहिचान गर्नुभएको छ होइन। त्यो सार्वजनिक वित्तमा चाहिँ कमजोरी भएको छ, राजस्व असुली कम भयो, खर्च प्रभावकारी भएर त्यहाँ सुधार गर्ने भन्नुभएको छ होइन। तपाईँको लगानीको वातावरण निर्माण गर्ने कुरामा सुधार गर्ने भन्नुभएको छ। त्यसपछि औद्योगिक
5 उद्देश्य, 5 प्राथमिकता, 5 रणनीति राख्नु भएको छ उहाँले।
हो, त्यो सुधारको क्षेत्र पनि त्यहाँ छ, तलपट्टि चाहिँ तपाईँले त्यो सुधारको क्षेत्र महत्त्वपूर्ण हो, किनभने सुधार गर्ने बित्तिकै सरकार आफै तपाईँको लगानी गर्न अग्रसर भएर गइरहनु पर्दैन, बजारले लगानी गर्न आउँछ।
यसमै जोडिएको छ।
तर पूर्व अर्थमन्त्री, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले चाहिँ यो खिचडी बजेट हो, यो खिचडी बजेटको औचित्य छैन भन्ने आशय व्यक्त गर्नुभयो। के आधार देखेर, के कारण त्यो खालको उहाँले अभिव्यक्ति दिनुभयो? तपाईँलाई के लाग्छ सचिव?
अब मैले अनुमान गर्ने कुरा मात्र उहाँले त्यो धारणा किन विकास गर्नुभयो भनेर। उहाँले खिचडी भन्नुको कारण के भने धेरै कुराहरूमा बजेटले अब 110-11 पेजको बजेट वक्तव्य छ, त्यसमा धेरै सबै कुराहरूलाई सानो सानो कुराहरू पनि छुने प्रयत्न गरिरहेको छ। यो के अरे रिङ रोडमा बाइपास बनाउने अथवा के बनाउने, त्यसले गर्दा सबैलाई समेट्न खोजे।
ट्राफिक बत्ती जोड्ने पनि भनिएको छ।
उहाँले भनेको के भने ट्राफिक बत्ती जोड्ने, त्यो भनेको चाहिँ के भने एउटा खास क्षेत्रमा मात्रै फोकस गरिदिएर नियमित कुराहरू थुप्रै छ सरकारले गर्छ भने त्यो सबै कुराहरूलाई त्यहाँ किन बोलिदिएको भन्ने हिसाबले उहाँले भन्न खोज्नु भएको होला। तर
सरकारको दैनिकी काम पनि बजेटमा प्रस्तुत भयो भन्ने आशय हो कि अथवा राजनैतिक तुस हो, अब के भन्ने त्यसलाई?
त्यो सबै बोलिदिएको हुनाले फोकस एउटा त्यो होला होइन, त्यो चाहिँ एउटा सरसर्ती पढ्दाखेरि पनि देखिन्छ। मैले पनि त्यो भन्छु, यति कुरा सबै कुराहरू किन बोलिदिएको, किन जुन कुरा गर्न खोजेको त्यो छोटो मात्रै भनिदिएको भए, नियमित काम त सरकारले थुप्रै गर्छ नि, छोटो मात्रै भनिदिएको भए त्यसले के भने ए बजेट त यसमा मात्रै फोकस भएछ, असाध्यै निर्देशित फोकस्ड होइन, तपाईँको त्यो ध्यान केन्द्रित बजेट आएछ भन्ने धारणा विकास हुन्थ्यो। त्यो पनि भएर पनि होला। दोस्रो के भने उहाँले जहिले पनि रूपान्तरणकारी लिपफ्रगिङ दोहोरो अङ्कको आर्थिक वृद्धि भन्ने गर्नुहुन्छ, त्यो लक्ष्य बजेटले लिएन। बजेटले त एउटा मोडेस्ट तपाईँको 6% आर्थिक वृद्धिको लक्ष्य लियो। यो त हामीले कोभिड-19 पछिको एउटा एक वर्षमा हासिलै गरेको होइन,
आफ्टर कोभिड पनि हामीले त्यो लक्ष्य प्राप्त गर्यौँ।
एउटा लो बेसबाट माथि जाँदाखेरि सामान्यतया बढ्छ।
अनि
अहिले हामी लो बेसमा छौँ होइन, तपाईँको 4%भन्दा कमको आर्थिक वृद्धिमा बस्नु भनेको लो बेसै हो। यदि केही गरी निजी क्षेत्र लगानी गर्न उत्साहित भएर आयो चालु वर्षभन्दा स्वाभाविक रूपमा निजी क्षेत्र लगानी गर्न उत्साहित भएर त पक्कै आउँछ, किनभने यो धेरै लामो समयसम्म जाँदैन। अहिले धेरै छ अलिक किनभने सकिन्छ, किनभने निजी क्षेत्र स्वयं पनि अहिले थुप्रै कन्स्ट्रक्सनका काममा सक्रिय भएको हुनाले र कन्स्ट्रक्सन इन्डस्ट्री रिभाइभ भयो भने त्यसले एउटा नयाँ चक्र सुरु गर्छ र त्यसले केही समयको निमित्त हाम्रो उच्च आर्थिक वृद्धिको दर चाहिँ दिगो धेरै वर्षसम्म जाला जस्तो मलाई अहिले पनि लाग्दैन, किनभने जबसम्म यो आर्थिक सुधारका कुराहरू र संरचनात्मक परिवर्तन गरेर औद्योगिक विकासको श्रृङ्खला एउटा जसरी सिमेन्टमा विगतमा काम भयो त्यसले
अब चाहिँ सम्भावना छ, निजी क्षेत्र आउने सम्भावना छ, त्यो आशा गर्न सकिन्छ। त्यो आशा जगाउने काम भयो सिमेन्टमा।
त्यसै गरी केही खास खास उद्योगहरूमा जहाँ हाम्रो आन्तरिक सामर्थ्य छ, त्यो आन्तरिक सामर्थ्य भनेको मूलभूत रूपमा तिनवटा कुरा, एउटा प्राकृतिक स्रोत, अर्को तपाईँको चाहिँ के अरे ऊर्जा, सस्तो ऊर्जा, नियमित आपूर्ति। अब आगामी आर्थिक वर्षमा अहिले 3000 मेगावाट पुगेको छ, आगामी आर्थिक वर्षमा 4000 मेगावाट पुग्छ भनेपछि आगामी 2-3 वर्षमा त्यो 10,000 मेगावाट पुग्यो भने त्यसले त नेपालभित्र नयाँ उद्योग खडा गर्नको निमित्त, सेवा आइसिटीमा लगानी गर्नको निमित्त त्यसले ड्राइभ गर्ने पनि त्यसलाई प्राकृतिक स्रोत, ऊर्जा र त्यसपछि गएर मानव स्रोत। किनभने हामी आफैले तालिम नदिए पनि विदेशमा गएर काम गरेर अनुभव, सिप, तपाईँको एउटा काम गर्ने प्रवृत्ति विकास गरेर फर्केर आउने छ।
रिटर्नीहरू पनि केही गरौँ भनेर प्रयास गरिरहेका छन्, बजेटमा सम्बोधनको प्रयास भइरहेछ।
हो, उनीहरूलाई ट्याप गर्न सकिन्छ, उनीहरूलाई पनि कामदारको रूपमा ट्याप गर्न सकिन्छ। हो, तर यो तिनवटा कुराहरू चाहिँ असल पक्ष भइदिएको हुनाले यदि सरकार मात्रै सहयोगी भएर आइदियो, चौथो पक्ष यो तिनवटाको अतिरिक्त सरकार मात्रै सहयोग भएर आइदियो, अवरोधहरू कम गरिदियो, अहिले पनि जति अवरोध छन् त्यो आगामी आर्थिक वर्षमा अब उच्चस्तरीय आर्थिक सुधार आयोगले पनि सुझाव देला, सुझाव दिने बित्तिकै सरकारले तुरुन्तै कार्यान्वयन गरिदियो अथवा त्यसलाई निर्णय गरिदियो भने त्यसले एउटा लहर लिएर आउँछ। त्यही भएर त्यो 6% आर्थिक वृद्धिको लक्ष्य त्यति उचित चाहिँ होइन।
तर सचिव, यो अहिलेको जुन खालको आर्थिक मन्दीको चिन्ता र दिनमा 3600 युवाहरूले मुलुक छोड्ने र त्यो सँगै शिक्षा शैक्षिक अध्ययनको लागि त्यही हाराहारीमा अर्को युवाले पनि विदेशी नै, जुन खालको यो अहिले डरलाग्दो परिस्थिति छ, आम मान्छेको चिन्ता छ, त्यसलाई चाहिँ बजेटले खास सम्बोधन गर्न सकेन भनेर एक थरी मान्छेले चिन्ता व्यक्त गरे।
होइन, पहिलो कुरो त यसलाई मन्दी चाहिँ नभनौँ, किनभने मन्दी हुनको निमित्त आर्थिक वृद्धि ऋणात्मक भएको हुनुपर्छ, घटेको हुनुपर्छ, निरन्तर घटेको हुनुपर्छ।
सचिवलाई के लागिरहेछ हो? तर बजारमा त्यो भाषा स्थापित छ, चरम मन्दी भन्ने त्यो खालको भाषा स्थापित छ।
यसो भाष्य मान्छेले एउटा कमन एउटा साधारण भाषामा मान्छेले बोल्दाखेरि त्यो बोलेको हो, तर तपाईँले र मैले कुरा गर्दाखेरि त्यो भाषा प्रयोग गरेर हामीले एउटा निराशा जगाउने काम चाहिँ गर्नु हुँदैन, नभएको कुरा। अहिले चाहिँ तपाईँ के भने निर्माण क्षेत्र र उत्पादनशील उद्योग बाहेक अरू सबै राम्रै ग्रोथमा छन्। तपाईँको पर्यटन राम्रो ग्रोथ गरिरहेछ, ऊर्जा राम्रो ग्रोथ गरिरहेछ र अरू सबै क्षेत्र पनि ग्रोथ गरिरहेछन्। त्यो यो दुईवटा मात्रै अलग्याइदिने हो भने हाम्रो ग्रोथ रेट चाहिँ करिब करिब 5% हाराहारीमा पुग्छ, नपुग्ने होइन। त्यसपछि गएर कृषिमा पनि एउटा रूपान्तरणकारी परिवर्तन चाहिँ हुँदैछ। अहिले धेरै मानिसहरू तपाईँ जसले खेती गरिरहेको छ उनीहरू एउटा खास उत्पादनमा मात्रै फोकस गर्ने, कहीँ सुन्तला मात्रै होला, कहीँ किवी मात्रै होला, कहीँ तपाईँको
गोलबेडा, कहीँ दुध दही, विशेष गरी विदेशबाट फर्केका आएका युवाले त्यसलाई जोड दिइरहेछन्।
त्यो चाहिँ त्यो एउटा फोकसमा देखिएको छ। एउटा औद्योगिक स्केलमा ग्रामीण क्षेत्रमा पनि त्यो देखिन्छ। त्यो अब टनल फार्मिङ गर्ने, उ गर्ने, एउटा नयाँ किसिमको खेती गर्ने उसमा गएका छन्। त्यसमा सरकारको सहयोग समर्थन अब खास गरी स्थानीय तहदेखि लिएर प्रदेश सङ्घ सरकारसम्म सबैले गर्नुपर्ने कुराहरू चाहिँ कमी भएको होला। अन्त त्यो सबै भएको हुनाले मन्दीको भाषालाई हामीले अब त्यो के भने समाजमा निराशा जगाउने किसिमले भनिरहनु आवश्यक छैन। हाम्रो अर्थतन्त्र हाम्रो क्षमताभन्दा, हाम्रो सम्भावनाभन्दा अलिकति कम ग्रोथ गरेको चाहिँ हो पक्कै
आशा जगाउनु चाहिँ सरकारले के गर्नुपर्छ? मानिसमा त आशै छैन।
होइन। सरकारले जे प्रतिज्ञा गरेको छ त्यो पुरा गरिदियो भने मात्रै आशा जाग्छ। अहिले वास्तवमा के हो भने सरकारले गर्छु भनेको कामहरू समयमा सम्पन्न गर्दैन, नीतिगत अस्थिरता छ। अहिले सबभन्दा बढी ठुलो अहिले तपाईँ जुन यो बजेटमा जुन किसिमको एउटा नकारात्मक धारणा विकास भइरहेछ कि गभर्मेन्टले कम्तीमा पनि निजी क्षेत्रलाई प्रोत्साहित गर्नको निमित्त एकपटक घोषणा गरेको नीति, त्यो नीति खराब होला असल होला त्यसलाई प्रवेश नगरौँ, तर एकचोटि गरेपछि त्यसलाई केही समय निरन्तरता दिए हुन्थ्यो हो। अथवा यो नीति मैले यति मितिमा परिवर्तन गर्छु भने ढुक्क भएर निजी क्षेत्रले, जस्तै उदाहरणको लागि तपाईँको जल अहिले उठाएको विषयलाई म भन्दिनँ, जस्तै
दुईटा विषय उठाउनु भएको छ, स्टिल, म यो पनि जोडेँ, स्टिल र यो विद्युतीय सवारी साधनको विषयमा चाहिँ अघिल्लो सरकारले एउटै पार्टीका नेताहरूले घोषणा गरेको नीतिमा अर्को त्यही पार्टीका अर्का नेता आउँदाखेरि किन फरक भयो भन्ने त्यो खालको पनि अहिले आशंकाको प्रश्न पनि उठान गरिएको छ।
यसो अब छ, अब त्यसलाई म पछि पछि जोड्छु। एउटा कुरो के हो भन्दा जस्तै योभन्दा अगाडि जलविद्युत विकास गर्नको निमित्त सरकारले 2067 66 67 सालमा 82-83सम्म जलविद्युतमा गरेको लगानीको निमित्त आयकर छुट हुन्छ, कसैलाई 50% कसैलाई 100%, त्यो विभिन्न किसिमको क्याटेगोरी छ। त्यो एउटा निर्धारित भयो कि तपाईँको निजी क्षेत्र लगानी गर्ने बेलामा पनि मैले आज लगानी गरेँ भने म 82-83सम्म त्यो आयकर छुट पाउँछु भनेर लगानी गर्यो। उसले 80-81मा लगानी गर्दा पनि त्यो बुझिरहेको थियो नि, 80-81मा लगानी गर्दा पनि मैले 2 वर्षभित्रमा उत्पादन गरेँ भने त्यो 82-83सम्म पाउँछु भनेर ढुक्क भएको थियो। त्यसलाई लम्ब्याउने कि नलम्ब्याउने भन्ने कुरा प्रश्न अर्को प्रश्न हो, तर कुरो के हो भने त्यसले एउटा सुनिश्चितता दियो। त्यही सुनिश्चितता जस्तै भनौँ न स्पन्ज आइरनको भन्सारको दर कम गरेर बिलेटको भन्सारको दर चाहिँ अलिकति बढी गरिदियो भने नेपालमा स्पन्ज आइरनको उद्योग चाहिँ विकास हुन्छ भनेर आजभन्दा 2 वर्ष अगाडि त्यो बेलामा चाहिँ अर्थ मन्त्रालयले, अर्थमन्त्रीले भन्नुहोस् अथवा कसले भन्नुहोस्, त्यो
त्यस अनुसार उद्योगीले लगानी पनि बढाए।
के अरे आइरन इन्डस्ट्रीको भ्यालु चेनमा अलिकति नेपाल चाहिँ विकसित हुने, किनभने नेपालभित्रै पनि खानी उद्योग छ, भोलि खानी उद्योगबाट फलाम खानीबाट स्पन्ज आइरन बन्छ, स्पन्ज आइरनबाट बिलेट बन्छ, बिलेटबाट अरू सामग्री बन्छ। हामी बिलेट मात्रै आयात गरेर किन उत्पादन गर्ने, स्पन्ज आइरनै आयात गरेर उत्पादन गऱ्यौँ भने हाम्रो आफ्नो आन्तरिक एउटा मूल्य श्रृङ्खला पनि राम्रो विकास हुन्छ भने त्यो गर्दैन भयो। त्यसको त्यही बेला हामी तोकिदिया भन्थ्यो यो सुविधा, यस्तो किसिमको प्रोटेक्सन संरक्षण हामी 2085 हो जसरी जलविद्युतमा गरियो नि।
यति वर्षसम्मको लागि तोकिएको छ।
अब त्यो के अरे निजी क्षेत्रले त के सोच्यो, यो त सरकारको स्थायी नीति हो, स्थिर नीति हो सोच्यो।
अस्ति 78मा घोषणा भएको छैन, 79 79 80मा।
2 वर्ष पनि पुगेको छैन, 78 कहाँ नि, 79-80मा होइन, 79-80मा त भएपछि उनीहरू लगानी गरे, कति लगानी गरे, अब बाहिर भनेअनुसार 30 अरब गरे, 30 अरब नहोला 20 अरब होला, तर केही न केही त लगानी भयो। अब त्यो लगानी पुरै जोखिममा त पक्कै पनि जाँदैन, उहाँहरूले अतालित पनि भएको छ, उहाँहरूले पनि त कस्ट रिडक्सन गर्नु पऱ्यो नि। तर सरकारले यही कुरा अन्तर्क्रियाको क्रममा यो हामी गर्दैछौँ है भनेर 2 महिना अगाडि भनिदिएको भए पनि हुन्थ्यो नि, उनीहरूलाई 2 महिना पनि त तयारी गर्ने समय हुन्थ्यो नि। हठात बजेटबाट यसले एउटा के सन्देश दियो भने गभर्मेन्टले असल नीति ल्यायो भने पनि त्यो चाहिँ निरन्तर गर्दैन।
अब अर्थमन्त्री छलफलमै हुनुहुन्थ्यो निजी क्षेत्रसँग।
जस्तै अहिले केही कुराहरू असल आएको छ नि तपाईँको एउटा आर्थिक करिडोरको हिसाबले गएको, अब भोलि गएर अर्को सरकार आएपछि हामी आर्थिक करिडोर गर्दैनौँ, हामी त उही के अरे औद्योगिक क्षेत्रको मात्रै गर्छौँ, हाम्रो हेटौँडा औद्योगिक क्षेत्र अथवा बुटोल औद्योगिक क्षेत्र या दमकमा विकास गर्नु खोजिएको औद्योगिक क्षेत्र यही मात्रै हाम्रो धारणा हो भनेर त्यहाँको लगानी चाहिँ उसले बन्द गरिदियो भने त फेरि निजी क्षेत्र त्यहाँ गएर जग्गा किने होला के किने होला होइन। अहिले यो करिडोर घोषणा हुने बित्तिकै कतिपय जग्गा किन्न गइसक्यो, कतिपय त्यहाँ हेर्न गइसक्यो, किनभने सरकारले जग्गा के अरे अब डबल लेनको बाटो बनाउँदैछ अथवा फोर लेनको बाटो बनाउँदैछ, त्यसपछि गएर तपाईँको यहाँ औद्योगिक करिडोर अथवा इकोनोमिक करिडोर विकास गर्दैछ भन्ने बित्तिकै कतिपयले त्यही स्थानीयले पनि तपाईँको आफूसँग भएको जग्गा अरूसँग भएको जग्गा मिलाएर एउटा साइजेबल अमाउन्ट चाहिँ बनाउने छ, पुग्छ होइन।
उसले लगानी त गरिसकेको छ, गइसक्यो मान्छेहरू, चर्चा भइसक्यो। हो, त्यही वीरगन्जको व्यापारी पुग्न सक्छ, त्यही चितवनको व्यापारी पुग्न सक्छ।
भनेपछि त्यो त सरकारले दिएको एउटा मेसेज सन्देशले निजी क्षेत्रलाई डोर्याउँछ कि घोषणा गर्दा मात्रै डोर्याउँछ। तपाईँको योभन्दा अगाडिको एउटा उदाहरण छ, 2020मा पर्यटन वर्ष मनाउने भनेर 20 लाखको लक्ष्य त्यही बेलामा राखिएको थियो। कोभिड-19 भइदियो, 20 लाखको लक्ष्य पनि पुगेन र त्यो पर्यटन वर्ष पनि भएन। तर त्यसले के गर्यो भने त्यो घोषणा गरेको 2-3 महिनाको अवधिमै मानिसहरूले होटलमा लगानी गर्नुको निमित्त ठुलो आयोजनाहरू बनाए। अहिले ती सबै होटलहरू करिब करिब सम्पन्न हुने क्रममा छ। काठमाडौँमा तपाईँले जति देख्नुभयो त्यही बेलामा गरेको प्लान हो।
यी अहिले बनेका ठुला पानतारे होटलहरू जुन थपिएका छन्, यो चेन होटलहरू बनिरहेछन्,
हो थपिएका पोखरामा तपाईँको हो। अब त्यो बेलामा सरकारले घोषणा गर्दा मात्रै पनि निजी क्षेत्र लगानी गर्नु भनेर आयो भने अहिले त सरकारले पैसा पनि छुट्यायो नि।
बजेटै छुट्याएको छ, पैसा छुट्याएको छ।
विभिन्न करिडोरमा यति यति जस्तै भनौँ न तपाईँको यो त्रिभुजमा 2 अरब खर्च गर्ने भनेको छ, त्यो खर्च त पक्कै गर्ला। त्यहाँ सरकारले 2 अरब खर्च गर्छ भनेपछि के के तयारी पक्कै होला र म जान्छु भने हो। यो भनिसकेपछि आगामी आर्थिक वर्षमा यो परिवर्तन गरिदिन भएन। अहिले के भयो, विद्युतीय गाडीमा 3 वर्ष अगाडि घटाउने, उत्पातै घटाउने, 2 वर्ष अगाडि के अरे 3 वर्ष अगाडि उत्पातै बढाउने, 5 वर्ष अगाडि उत्पाद हो, 5 वर्ष अगाडि उत्पादै घटाइयो, 3 वर्ष अगाडि उत्पादै बढाइयो, फेरि त्यसपछि फेरि पोहोर साल घटाइयो।
5 वर्ष भयो यो हेरफेर गरेको, अनि आलोचना हुन्छ, फेरि घटाइन्छ।
यो यही कुरा ठिक छ। यस्तो किसिमको नीति चाहिँ दीर्घकालीन रूपमा लाभदायी हुँदैन। एउटा एक किसिमको के अरे मानिसहरूको स्वभावमा, व्यापारको प्रवृत्तिमा परिवर्तन ल्याउनुको निमित्त केही समयसम्म गरौँ भनेर ढुक्कै त्यही बेलामा भनिदिए भए हुन्थ्यो नि। हामीले यो घटाएको दर आगामी 4 वर्षसम्म मात्रै रहन्छ, 4 वर्षपछि सरकारले पुनरावलोकन गर्छ भनेपछि निजी क्षेत्र तयार भएर बस्थ्यो। चौथो वर्ष हो, पुनरावलोकन हुन्छ, सरकारले बढाउला भनेर तयार भएर बस्थ्यो। अहिले त सोध्दै नसोचेको अवस्थामा फेरि बढ्यो होइन। अब आगामी आर्थिक वर्षमा के गर्ने, घट्छ भनेर अनुमान गर्ने।
त्यही त मान्छेले आशंका व्यक्त गरे, ए अब व्यापारीहरूले अब ल्याएर स्टक राखिसकेका छ, अब उनीहरूलाई फाइदा हुने भयो।
फेरि यस्तो
उता अब स्टिलले कुरा गर्ने भन्दाखेरि पनि दुईवटा कम्पनीको नाम आइरहेछ, अथवा संस्थाको अथवा ग्रुपको, पञ्चकन्या र शाखा स्टिललाई फाइदा भयो पनि भनेर अर्को थरी मान्छेले भनिरहेछन्। यसमा कुनै नीतिगत बेइमानी, कुनै आर्थिक चलखेल हो कि भनेर पनि आशंका व्यक्त भइरहेछ।
यस्ता कुरामा आशंका गर्नको निमित्त प्रमाण
किनकि हामीले विगतमा कहिले चक्लेटमा, कहिले विद्युतीय गाडीमा, कहिले केमा, कहिले केमा, होइन, यो देखिरहेछौँ नि त। एकचोटि तपाईँ आफै पनि पर्नु भएको छ
यस्तो म परेको छैन, म असन्तुष्टि व्यक्त गर्नेवाला कुरा।
असन्तुष्टि।
त्यो कुरो के भने तपाईँको चाहिँ यस्ता कुरामा आशंका व्यक्त गर्दाखेरि चाहिँ तपाईँको प्रमाण सहित बोल्नुपर्ने हुन्छ। यसमा चाहिँ कुनै पनि किसिमको त्यस्तो आशंका गर्नुपर्ने प्रमाण चाहिँ छैन। एउटा कुरा के भने
विद्युतीय गाडीमा चाहिँ सजीव चर्चा चाहिँ हामीले सुनेका थियौँ, वर्ष वर्ष भनेर सुनेका थियौँ, अनि स्टक ल्याउनेले ल्याएर राखे पनि ल्याए पनि भनेर पनि सुनियो, तर त्यस्तै देखियो फेरि।
होइन, यो के भने राजस्व घट्नुको प्रमुख कारण नै विद्युतीय गाडीमा दिएको चाहिँ भन्सार छुट हो भन्ने एउटा धारणा गएको 9-10 महिनामा निर्माण भइरहेको थियो। त्यो धारणा अहिले अर्थमन्त्री आएपछि निर्माण भएको होइन। अघिल्लो अर्थमन्त्रीले पनि पटक पटक तपाईँको डाक्टर प्रकाश शरण महतले पनि पटक पटक सार्वजनिक मञ्चमा विद्युतीय गाडीमा अलिक बढी नै गरिएछ कि यसले राजस्व क्षय धेरै भयो भन्ने उहाँले पनि भन्नुभएको थियो। एक किसिमले अर्थ मन्त्रालयभित्र यो बढी नै दिइयो कि यति हदसम्मको सुविधा दिन हुँदैन थियो कि भन्ने धारणा विकास भएको थियो, नभएको होइन। त्यही भएर त्यसमा चाहिँ कुनै खुराफात अथवा कुनै गरेको आशंका। त्यसै गरी स्पन्ज आइरनले पनि केही विभेद गर्यो कि, किनभने त्यो बेलामा जुन बेलामा यो इन्ट्रोड्युस गरियो लामो समयसम्म केही व्यक्तिहरूको उसमा लागेर गरिएको भन्ने र त्यो बेला तत्कालीन अर्थमन्त्रीलाई लान्छना पनि लागेकै हो होइन।
लागेको हो, जनार्दन शर्मालाई लान्छना लागेको हो,
भनेपछि यी दुइटै कुराहरू चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने एउटा सोचाइ अर्थ मन्त्रालयभित्र विकसित भइरहेको जस्तो मलाई लाग्छ। त्यसको पनि मसँग प्रमाण छैन। विद्युतीय गाडीको चाहिँ सार्वजनिक रूपमा उहाँहरूले बोल्नु भएकै हुनाले त्यो प्रमाणै भयो।
चर्चाकै विषय बनेको हो।
तर त्यसले चाहिँ कसैलाई कुनै खास वर्गलाई लाभ पुर्याउनुको निमित्त गरिएको जस्तो मलाई लाग्दैन। दुइटै कुराले गरे जस्तो लाग्दैन मलाई। अब त्यत्तिकै अनुमान गर्नु चाहिँ हुँदैन, मैले हुँदैन, अब अरूले अनुमान गरे पनि मैले चाहिँ हुँदैन।
जुन अहिले अब के मान्छेले अनुमान गरिरहेछन्, आशंका व्यक्त गरिरहेका छन्, कहीँ कतै नीतिगत बेइमानी भएर आर्थिक चलखेल भयो कि होइन।
अब यस्तो होइन,
प्रत्येक वर्षको बजेटमा त्यो पछिल्लो पटक त्यो खालको विवादित विषयहरू चाहिँ बाहिर आइरहेछन्।
अब यस्तो नीतिगत बेइमानी छ राजस्वमा नीतिगत बेइमानी भएको जस्तो अहिलेसम्म, किनभने अझै पनि अब कतिपय कुराहरू अध्ययन गर्न केही समय लाग्छ, कम्पेयर गरेर हेर्नुपर्छ कि 2 दिनमा मैले अध्ययन गरेर भ्याएको छैन। मैले 2 वर्ष अगाडिको आर्थिक ऐनसँग अहिलेको आर्थिक
आज त हामी सार समीक्षा मात्रै गर्दैछौँ।
तर नीतिगत बेइमानी भनेको चाहिँ एउटा सार्वजनिक खर्चमा भएको जस्तो देखिन्छ। त्यो भनेको के हो भने सामान्य प्रधानमन्त्री स्वयंले कति 5 करोडभन्दा कमका आयोजनाहरू सङ्घीय सरकारले सञ्चालन गर्दैन। त्यो एउटा सङ्घीयतालाई सुदृढीकरण गर्ने क्रममा त्यो अधिकार क्षेत्र भनेको कि त प्रदेशको हो कि स्थानीय तहको भन्नुभएको थियो। र अरू के पनि भन्नुभएको थियो भने प्रदेश र स्थानीय तहलाई जाने सशर्त अनुदानको रकम ज्यादै बढी भयो। त्यो भनेको सङ्घीयताको मर्मको बिल्कुल विपरीत हो। त्यो भनेको सङ्घीय सरकारले तल्लो तहका सरकारलाई कस्तो किसिमको विकास गर्नुपर्छ भनेर निर्देशित गरेको हो। त्यसको रकम चाहिँ कम गरेर वित्तीय समानीकरण अनुदान वृद्धि गर्छु भनेको थियो, भन्नुभएको थियो। सरकारको धारणा पनि मोटामोटी त्यही जस्तो लाग्छ मलाई होइन। राष्ट्रिय प्राकृतिक सेवा वित्त आयोगले लिखित नै सरकारलाई यो सशर्त अनुदान चाहिँ ज्यादै बढी भयो, यो वित्तीय समानीकरणमा लैजानुपर्छ।
सुझाव पनि दिएको छ।
उनीहरूको आफ्नो म्यान्डेटको काम, शिक्षा, स्वास्थ्य, स्थानीय पूर्वाधार, सामाजिक संरक्षण, सामाजिक संरक्षण त सरकारले गरेन नि। तपाईँको कोभिड-19को पिरियडमा जति पनि सामाजिक संरक्षण गर्न पर्यो, मानिसहरूलाई आइसोलेसन सेन्टरमा राख्ने, या उसमा के अरे होल्डिङ सेन्टरमा राख्ने,
आपद व्यवस्थापनमा त सरकारले गरेको हो।
त्यो त त्यो सामाजिक संरक्षण हो नि, त्यो त स्थानीय तहले गर्यो नि। स्थानीय तहको दायरामा त्यो संविधानले पनि भनेको छ, सोसल प्रोटेक्सन, कृषि, शिक्षा, स्वास्थ्य, प्राथमिक स्वास्थ्य, प्राथमिक शिक्षा, यी सबै कुराहरू उसकोमा छ भने सङ्घीय सरकारले सशर्त अनुदान किन दिने, त्यो घटाउँछु भन्नुभएको थियो। अब अहिले तपाईँले बजेटमा हेर्नुभयो भने वित्तीय समानीकरण अनुदानमा भएको वृद्धिभन्दा सामान्य वृद्धि भएको छ, सशर्त अनुदानमा भएको वृद्धि कता कता बढी छ होइन। तपाईँको 56-57%
बढी छ।
उसमा जाने 80 अरब जतिको समानीकरण अनुदान, 218 हो कि 220 अरब जतिको सशर्त अनुदान छ। अब यो भनेको त नीतिगत बेइमानी, साना आयोजना राख्नु, टुक्रे आयोजना तपाईँको के अरे राजनीतिक रूपमा प्रसन्न पार्नको निमित्त नेताहरूको ठाउँमा बाँड्नको निमित्त त्यो अब सहरी विकास मन्त्रालयमा त्यस्ता टुक्रे आयोजना थुप्रै छन्।
मान्यज्यूहरूको क्षेत्र क्षेत्रमा दिने।
त्यो त नीतिगत बेइमानी हो नि। त्यो नीतिगत बेइमानी यस कारणले पनि हो कि सरकार स्वयंले बजेट वक्तव्य पढ्नुभयो भने हाम्रा समस्याका क्षेत्रहरू भनेको यो के अरे सार्वजनिक वित्तमा असन्तुलन, निजी क्षेत्रको लगानीको मनोबल चाहिँ गिर्नु भनेर उहाँले लेख्नु भएको छ होइन। त्यो समस्यामा एकदम राम्रो पहिचान गरिएको छ। समस्यामा पहिचान गरेको कुरालाई यो अर्थ मन्त्रालयले इमान्दारीपूर्वक आम रूपमा देखेको कुरा चाहिँ त्यहाँ राखेको छ, उहाँहरूले ढाँट्नु भएन। जब समस्यामा पहिचान गरिसकेपछि हाम्रो सार्वजनिक वित्तमा असन्तुलन छ, त्यो असन्तुलन हुनुको कारण के भने हामी सार्वजनिक खर्चमा लक्षित हुन सकेनौँ, हामीले स्थानीय तह र प्रदेश सरकारको अधिकार पनि खिचेर ल्याइदियौँ, त्यो सार्वजनिक वित्तमा असल अभ्यास चाहिँ होइन भन्ने कुरा उहाँहरूले रियलाइज गरिसकेपछि सुधार पनि गर्छु भन्नुभएको छ। यही बजेटले सुधार गर्छु भन्ने, अनि यही बजेट त्यो टुक्रा आयोजनाहरू राख्ने, त्यो त नीतिगत बेइमानी भयो हो त्यहाँ नै हो।
यो चाहिँ नीतिगत बेइमानी भयो। 5 करोडभन्दा तल अब बजेट जाँदैन, सङ्घको बजेटबाट भनिएको थियो, तर फेरि थपिएको छ।
हो, त्यो फेरि भाषणमा मात्रै भने भने यहाँ बजेट वक्तव्यमा भनिएको छ क्या।
बजेट वक्तव्यमै छ, तर त्यही नै फेरि बजेट छुट्याइएको छ।
हो, त्यो हदसम्म नीतिगत बेइमानी भयो भन्न सकिन्छ, त्यसको त प्रमाण छ।
यो यसलाई नीतिगत बेइमानी, तर आर्थिक चलखेलकोमा चाहिँ आशंका गरिहाल्ने ठाउँ चाहिँ
अब त्यो निर्वाचन स्तर विकास कार्यक्रममा त सांसदहरूलाई मनखुसी खर्च गर्ने गरी उहाँहरूले तोकेको आयोजना भन्ने त्यसको खर्च गर्ने विधि कस्तो छ भने जस्तोसुकै तपाईँले लेखे पनि कागजमा लेखे पनि त्यो चाहिँ अल्टिमेटली उहाँहरूले भनेका कार्यकर्ताहरूको हातमा जान्छ, उपभोक्ता समिति बनेर जान्छ, त्यो पुरा खर्च हुँदैन, कागज मिलाउन दबाब हुन्छ, अनि लेखा परीक्षणमा बेरुजु आउँछ, जहिले पनि बेरुजु थुप्रै छ,
लेखा परीक्षण हुन्छ भन्छन् नि फेरि उनीहरू पनि। अहिले देखिहाल्यो नि बेरोजगारको हालत कस्तो छ भन्ने कुरा त।
सही तरिकाले खर्च भएन, त्यो पेस्की लिएर गएको पैसा खर्च भएन भन्ने टड्कारो बेरुजु त्यहाँ छ। अब त्यो घुमाइ फिराइ
यस्ता कार्यक्रमहरू चाहिँ बन्दै गर्नुपर्छ होइन अब।
त्यो पनि नीतिगत बेइमानी त हो नि। सर्वोच्चले समेत यो चाहिँ बेठिक भनेको छ होइन।
बेठिक बनाएको छ।
भनेपछि तपाईँको न्यायिक निकायले न्यायिक निरूपण भइसकेको विषयमा फेरि तपाईँको बजेटको प्रबन्ध गर्नु, घुमाइ फिराइ तपाईँको अर्को नामबाट गर्नु भनेको त नीतिगत बेइमानी हो। खर्चको सम्बन्धमा केही कुराहरू चाहिँ अब मैले अघि नै भनिहालेँ, उहाँलाई त्यो अर्थमन्त्रीजीको आफ्नो चाहनाले गरे जस्तो मलाई लाग्दैन, उहाँलाई एउटा राजनीतिक दबावलाई उहाँले थेग्न सक्नु भएन, त्यो हदसम्म थेग्न सक्नु भएन। त्यो सन्तुलन राख्ने प्रयत्न गर्दा गर्दै पनि त्यो हदसम्म उहाँलाई कम्प्रोमाइज गर्नुपर्ने अवस्था चाहिँ आयो।
यो बजेटले रोजगारी सिर्जना गर्छ? आम मानिसको चासोको प्रश्न।
यो बजेट सही तरिकाले कार्यान्वयन गरियो भने विगतका वर्षहरूको बजेटको तुलनामा यो बजेटले रोजगारी सिर्जना गर्छ। किनभने यसले यो बजेटको एउटा मूलभूत विशेषता भनेको म सरकार एक्लै जान्छु भनिएको छैन कि सरकारले निजी क्षेत्रलाई सँगसँगै लिएर जान्छु भनेर त्यो जाने स्थान र जाने क्षेत्र पनि पहिचान गरिरहेको छ कि सूचना प्रविधिमा, पर्यटनमा, उत्पादनशील उद्योगमा, कृषिमा, के अरे कृषि प्रशोधनमा, सँगसँगै के अरे जडीबुटी प्रशोधनमा, यो सँगसँगै अब टाकुरा पर्यटन भनेको त सरकार आफै एक्लैले गर्ने कुरा भएन।
जडीबुटी प्रशोधनमा
सरकारले के भन्यो भने मध्यपहाडी लोकमार्गको पुरै क्षेत्रमा मैले त्यो पूर्वाधार विकास गर्छु, टाकुरा पर्यटन विकास गर्न निजी क्षेत्र भएर जान्छ।
भएन।
यो चाहिँ चुरे क्षेत्रमा पनि त्यो भनिएको छ, चुरेको चाहिँ एउटा इकोसिस्टमलाई प्रयोग गरेर त्यहाँ वन्यजन्तुको एउटा धनी क्षेत्र हो त्यो, वन्यजन्तुको पर्यटन हुनसक्ला अथवा इको टुरिज्म हुनसक्ला र त्यो शीतल ठाउँ भएको हुनाले तराई मधेसबाट भारतको उत्तरी क्षेत्रका मानिसहरू यसो त्यहाँ आएर मनोविनोद गर्ने हो। त्यो विकास गर्नको निमित्त सरकारले सामान्य पूर्वाधार बनाउँछ, अर्को व्यावसायिक पूर्वाधार चाहिँ निजी क्षेत्रले बनाउँछ। त्यो हामी संयुक्त रूपमा जानुपर्छ र संयुक्त रूपमा त्यो लाभको सेयरिङ गर्नुपर्छ भन्ने धारणा यो बजेटले ल्याएको हुनाले त्यो काम बजेटले सोचे बमोजिम कार्यान्वयन गर्न सकियो भने आगामी आर्थिक वर्षमा रोजगारी थप सिर्जना हुन्छ।
टाकुरा पर्यटकीय गन्तव्य जनकपुरलाई विवाह गन्तव्य, लुम्बिनीलाई बर्थिङ हब, भरतपुर बुटोल पोखरा जोडेर हामीले चर्चा गऱ्यौँ त्रिभुज खालको आर्थिक करिडोर, निजगढदेखि ढल्केबरसम्मको पूर्व पश्चिम राजमार्ग आसपास क्षेत्रलाई गलैँचा करिडोर अघि हामीले चर्चा गऱ्यौँ।
जन्म बर्थिङ
अब प्रदेश र स्थानीय तहको सहकार्यमा रुकुम र सल्यानको शारदा नदी आसपासका क्षेत्रलाई कृषि करिडोर, जुम्लाको हिमा र तिला नदी आसपासको क्षेत्रलाई मार्सी धान करिडोर, बाराको कोल्बीदेखि सिमरोडगढ सडक आसपासको क्षेत्रलाई माछा करिडोर। बजेट त यसले सम्भावना चाहिँ देखाउँछ।
फेरि यो यसो यो फेरि हचुवा तपाईँको यथार्थमा
यो कति यथार्थपरक छ भन्ने मेरो प्रश्न चाहिँ हो।
आधारित नभएको होइन। जस्तै सल्यानको तपाईँ जानुभएको छ भने त्यो क्षेत्र भनेको चाहिँ कृषिको निमित्त अत्यन्त राम्रो, त्यहाँ तरकारी थरी थरीका तरकारी खेती सब हुन्छ होइन। अरे जुम्ला त्यसै पनि तपाईँको मार्सी धानको निमित्त प्रख्यात हो सर।
अहिले चर्चै छ।
फेरि त्यसको विशेषता छ कि तपाईँको विश्वमा सर्वाधिक उचाइमा धान हुने ठाउँ पनि हो त्यो। त्यही भएर त्यसको त ब्रान्डिङ एउटा स्पेसल किसिमको ब्रान्डिङ गर्न सकिन्छ कि तपाईँको हाई
अझ सर्वाधिक मागै काठमाडौँ अथवा सहरी क्षेत्रमा छ मार्सी चामलको।
यो यसको सर्वाधिक त बाहिर विदेशमा पनि गराउन सकिन्छ, किनभने हाई अल्टिच्युडमा उत्पादन भएको विशिष्ट प्रकृतिको विशिष्ट पोषक तत्त्व भएको धान चामलको त अन्तर्राष्ट्रिय बजार पनि विकसित हुनसक्छ। त्यही भएर त्यसै गरी तपाईँको चाहिँ के भने उसमा कर्णालीमा जडीबुटी, कर्णालीको चाहिँ विशेषता नै त्यही हो होइन। नेपालबाट सबभन्दा बढी जडीबुटी, धेरै मूल्यका बहुमूल्य मूल्यवान जडीबुटी कर्णाली अञ्चलबाटै आउँछ। त्यो हिसाबले यो अवास्तविक हुँदै नभएको सिर्जना गर्नुपर्ने होइन, त्यो अकल्पनीय कुरा चाहिँ होइन हो।
राज्यले कार्यान्वयनमा चाहिँ जोड दिनु पर्यो, कार्यान्वयनमा निष्कर्ष निकाल्नु पर्यो।
अब यसले के भन्दाखेरि चाहिँ गभर्मेन्टको ध्यान त्यहाँ पुगेको छ है, गभर्मेन्टले गर्छ र अर्कोतिर गएर तिमीले बोल्यौ किन गरेनौ भन्ने एउटा दबाब सिर्जना गर्नको लागि पनि बाटो त भएन नि। त्यो दृष्टिकोणबाट हेर्ने हो भने यो चाहिँ यसका फोकसहरू छन्, यो ज्यादै छरिएको उ गरेको चाहिँ होइन। खालि बजेट वक्तव्यमा सबै कुरा बोलिएको हुनाले एउटा सामान्य विश्लेषण गर्दा छैन।
यी चाहिँ नयाँ कुरा हुन् यसपटकको बजेटमा। नयाँ कुरा, नयाँ नारा हुन सक्ने खालका कुरा हुने।
नारा त्यति यसपालि बजेट वक्तव्यमा त्यति लेखिएन हो, जति नीति कार्यक्रममा लेखियो होइन। नीति कार्यक्रममा त नाराको बाढी नै छ। यो नाराले केही गर्दैन, हामी यथार्थपरक कुरा गरौँ भनेर यी त यथार्थपरक कुरा हुने, त्यो पनि एउटा अलिकति स्लाइड सिफ्ट होइन तपाईँको त्यो देखिन्छ।
अब यो हाम्रो आम मान्छेको अर्को चासोको विषय भनेको गाँजाको बजार व्यवसायीकरण उत्पादनमा चाहिँ धेरैले चासो राखेका छन्। यसलाई कसरी व्यवस्थित गर्ने सचिव के गर्नु पर्ला? यो आम मान्छेको चासोको प्रश्न हो यो पनि।
यस्तो यसमा मेरो यसको विशेषज्ञ म होइन, यसका दुर्गुणहरू यसका सद्गुणहरूको बारेमा
हामीले कसरी यसको उत्पादन गरेर कसरी बजारीकरण गर्न सक्छौँ, अन्तर्राष्ट्रिय बजार खोल्न सक्छौँ?
यसमा यसको नियमन सही तरिकाले हुन सक्यो, यसको नियमन सही तरिकाले हुन सकेन भने यसका दुर्गुणहरू हावी हुन सक्छन्।
मान्छे धेरै उत्साहित भएका छन्।
तर सरकार नियमन गर्नको निमित्त कतिको सक्षम छ, सरकार सक्षम छ भने यसका औषधिजन्य प्रयोग पनि छन्। अब अन्तर्राष्ट्रिय रूपमा अहिले यसको दुखाइ कम गर्नको निमित्त र अरू दीर्घकालीन रोगहरूलाई उपचार गर्नको निमित्त प्रयोग गर्न सकिन्छ भन्ने अनुसन्धानले देखाएको हुनाले यसको राम्रो मूल्य पनि आउने, अन्तर्राष्ट्रिय बजार पनि भएको, नेपालभित्रै पनि यस्ता उद्योगहरू खडा गर्न सकिने सम्भावना नभएको होइन। तर नियमन पक्ष कमजोर भयो भने यसको दुर्गुण के हो भन्दाखेरि यसको दुरुपयोग भएर हामी अहिले विश्वमा सबैभन्दा राम्रो जनसङ्ख्याको लाभांश भएको मुलुक छौँ। नेपालकै इतिहासमा पनि यतिको राम्रो तपाईँको के अरे युवा क्रियाशील जनशक्ति भएको कालखण्ड कुनै पनि थिएन भनेर हाम्रो राष्ट्रिय जनगणनाको रिपोर्टमै उल्लेख गरिएको छ होइन। त्यहाँबाट अब त्यो युवा जनशक्ति यदि केही गरी तपाईँको निराश भयो, निष्क्रिय भयो भने उसले के गर्छ? मन बलाउनुको निमित्त, दुःख बिर्सनको निमित्त यो लागु पदार्थको शरणमा पर्छ र गाँजा खुला हुने बित्तिकै दुरुपयोग गर्छ।
दुरुपयोग गर्छ।
त्यही भएर
सदुपयोगको लागि सरकारले सही ध्यान दिनु पर्यो।
सरकार यदि सरकार नियमन गर्न सक्षम छैन भने यो विषयमा अहिले हामी चाहिँ प्रवेश नगरे पनि हुन्थ्यो।
तर आम मानिसहरू चाहिँ अब यो यसको सही सदुपयोग भयो भने चाहिँ मुलुक कायापलट हुन्छ भनेर अपेक्षा राखेका छन्।
मुलुक कायापलट त हुँदैन। यसको सही सदुपयोग हुन सक्यो भने यसको सही सदुपयोग हुन सक्यो भने कृषि क्षेत्रबाट हुने योगदानमा चाहिँ अलिकति बढोत्तरी हुन्छ।
धेरै नेताले बोलेको सजिलो पनि सुन्नु भएको होला।
यो कायापलट त हुँदैन।
प्रत्येक मान्छे करोडपति हुन्छ भन्ने खालको चाहिँ भाष स्थापित छ,
त्यो लेभलको मार्केट पनि हुनु पर्यो नि।
त्यो खालको बजार पनि हुनु पर्यो। अब यो राज्यको तीनवटा त्यो चाहिँ मलाई यो प्रश्न चाहिँ
अब होइन, यसको एउटा के भने यसको खराब पक्षलाई गर्न सकिन्छ। जस्तै अन्तर्राष्ट्रिय बजारमा लागु पदार्थको बजार ठुलो छ, तर त्यो के छ, सबै अवैधानिक छ र सबै तपाईँको कालोबजारीको रूपमा सञ्चालित हुन्छ। क्रस बोर्डर मुभमेन्ट त्यसको सबै चाहिँ धेरै मुलुकहरूमा कालोबजारीको रूपमा हुने हो होइन। तपाईँ अहिले के अरे यो कृत्रिम लागु पदार्थ ओपिएमहरू ऊहरू होइन, सिन्थेटिक के अरे के भन्छ त्यो चाहिँ अमेरिकामा एक किसिमको समस्या नै भएको छ। विभिन्न मुलुकमा उत्पादन हुन्छ, अमेरिकामा त्यो बजारको रूपमा जान्छ। हो, त्यस्तो किसिमको एउटा गलत कारोबारमा सक्रिय मुलुकै सक्रिय हुने दृष्टिकोण लिएको भने मानिसहरूले भनेअनुसार कायापलटको हदमा त नपुग्ला, तर केही व्यक्तिहरू धनी त्यो त जस्तै विगतमा जुन एक कालखण्डमा ठमेल जुन हिसाबले केही व्यक्तिहरू ज्यादै सम्पन्न भए होइन, त्यही कारोबार गरेका कारणले पनि थुप्रै मानिसहरू चाहिँ एउटा सामान्य व्यापारीबाट ठुला उद्योगपति पनि भए होइन।
सदुपयोगले होइन दुरुपयोगले त्यो हुनसक्छ कि भन्ने।
हो, त्यस्तो किसिमको चाहिँ त्यो बेलामा त त्यति कन्ट्रोल थिएन। अहिले त्यसको गलत प्रयोग गर्ने गरी कुनै पनि किसिमको गरियो भने थुप्रै मुलुकहरूमा यो रेगुलेटेड छ कि असाध्यै रेगुलेटेड। तपाईँ उत्पादन गर्ने मान्छेले पनि के प्रयोजनलाई बेचेको भन्छ, जसरी तपाईँको मदिरा नेपालमा उत्पादन गर्ने बेलामा रेगुलेटेड छ, सरकार स्वयंले कति उत्पादन गरियो के गरियो रेकर्ड राख्छ होइन। उद्योगबाट बाहिर जानुभन्दा अगाडि त्यसको अभिलेख हुन्छ, कहाँ प्रयोग भयो के भयो त्यसको सरकारसँग जानकारी हुन्छ। हो, त्यस्तो त्योभन्दा पनि अझै कडा, मदिराभन्दा पनि अझै कडामा जाने हो भने र औषधिको मात्रै लागि मात्रै प्रयोग गर्ने, त्यो पनि सिफारिस गरिएको आधार। अहिले पनि तपाईँको चाहिँ के भने यो लागु पदार्थबाट बनाइएका औषधिहरू खास गरी निद्रा नलाग्ने मानिसहरूलाई अथवा ज्यादै पेन भएका मान्छेहरूलाई नेपालमा पनि सिफारिसमा डाक्टरको सिफारिसमा किन्न पाइन्छ, नपाइने होइन। तर त्यो सामान्य आम मान्छेले गएर बजारमा किन्न पाउँदैन होइन।
मैले आम मान्छेको चासोको प्रश्न हुनाले
त्यो त्यस्तो किसिमको ड्रगहरू डाक्टरले स्पेसल्ली यो बिरामीलाई आवश्यकै छ भनेर लेखेपछि बल्ल तपाईँको निर्धारित खण्ड।
सचिव, अब अर्को चर्चाको विषय चाहिँ घर जग्गा र सेयरलाई चाहिँ त्यति उत्साहजनक बजेट आउन सकेन, यो पनि धेरैको चासोको प्रश्न छ। सचिवलाई कस्तो लाग्यो घर जग्गा कारोबार र सेयरको शिथिलताले नै अहिलेको अर्थतन्त्र यो खालको समस्यामा आएको भनेर निष्कर्ष निकाल्छन् एक थरी मान्छेले।
होइन, यसमा दुईवटा कुरा छ। उत्साह नजगाउने काम यसले के गर्यो, मेरो प्रश्न त्यो। यसले के गरिदिएर उत्साह जाग्थ्यो? सरकारले अब कतिपय मुलुकहरूमा सरकारको बजेटको आकार ठुलो भयो भने स्टक मार्केट पनि पोजिटिभली रियाक्ट गर्छ। किन गर्छ भने ए सरकारले बढी पैसा खर्च गर्ने भयो, त्यही भएर बजारमा पैसा बढी आउने भयो। कतिपय मुलुकहरूमा करका दरहरू घटाइयो भने ए करका दर घटाएपछि मानिसहरूसँग गोजीमा पैसा हुन्छ, उनीहरू लगानी गरेर आउँछन् भनेर स्टक मार्केट बढ्छ होइन। तर अहिले स्टक मार्केटलाई बिगार्ने खालको अथवा गर्ने खालको केही पनि छैन। र
खै त बजेटले उत्साह ल्याउन सकेन भनेर सामाजिक सञ्जालमा त्यो खालको बहस छ।
होइन, अब म उत्साहित हुँदै हुँदैन, म चाहिँ निरुत्साहित हुन्छु, सबैतिर समस्या छ भनेर सोच्ने हो भने बजार उत्साहित हुँदैन। पहिलो कुरो त हाम्रो बजार त्यति मच्योर परिपक्व छैन, अनावश्यक हल्लाको आधारमा पनि र केही व्यक्तिहरूले चलाइदिएको कारणले पनि बजार चाहिँ हुन्छ। त्यही भएर त्यो पक्षलाई बिर्सिने हो भने बजार चाहिँ अहिले त्यति निराश हुनुपर्ने कुनै पनि खण्ड खातिर छैन। किनभने बजार सामान्यतया धितोपत्र बजार र ब्याज दरको अन्तर सम्बन्ध हुन्छ। ब्याज दर ज्यादै उच्च भयो भने सामान्यतया मानिसहरू चाहिँ धितोपत्रमा लगानी गर्नुभन्दा निक्षेप राख्न बढी इच्छा, निक्षेप सुरक्षित भयो होइन। 12% 13% चाहिँ निक्षेपमा पाइन्छ भने यतापट्टि जोखिम लिएर तपाईँको 20% 30% लाभांशको लागि जोखिम लिएर
ढुक्क भयो नि त। बजेट बैङ्कमा छ भने ढुक्क भयो नि त।
अहिले ब्याज दर घटेको छ, बजारमा तरलता प्रशस्त छ होइन, कुनै पनि किसिमको अङ्कुश चाहिँ तपाईँको धितोपत्र बजारमा छैन भने धितोपत्र बजार आफै खुर्मुरिएर दुखित भएर पीडित भएर
यति पीडित भएको छ धितोपत्र बजार, बजेटले पनि सम्बोधन गर्न सकेन भने चिन्ता व्यक्त गरिरहेछन्।
त्यो चाहिँ त्यो आवश्यकै छैन। र धितोपत्र बजारको अनपेक्षित असाध्यै बढी आशा चाहिँ यो वित्त नीति र मौद्रिक नीतिमा भयो। धितोपत्र बजारले मौद्रिक नीति र वित्त नीति बेला बेलामा हेर्नु पर्ला, तर सधैँ हेर्न आवश्यक छैन। त्यहाँ लगेर स्पुन फिडिङ गरिदिने होइन नि, बजेटले स्पुन फिडिङ गरिदिने, बजेटले भाउ बढाइदिने, मौद्रिक नीतिले भाउ बढाइदिने, त्यो होइन। हो, केही कुराहरू चाहिँ तपाईँको जुन सुधार गर्न सकिन्थ्यो त्यो चाहिँ अर्थ मन्त्रालय स्वयंले गर्ने होइन, त्यो धितोपत्र बोर्डले गर्ने हो। धितोपत्र बोर्डमा असल नेतृत्व हुनु पर्यो। धितोपत्र बजारले पनि गर्ने हो। जस्तै तपाईँको बजार निर्माताको सङ्ख्या पर्याप्त भएको छैन, इन्स्टिट्युसनल इन्भेस्टर भएको जुन बजार हुन्छ त्यो चाहिँ दिगो हुन्छ, कहीँ तुरुन्तै घट्ने तुरुन्तै बढ्ने। संस्थागत लगानीकर्ताहरूले अलिकति राम्रो विश्लेषण गर्छन्, उनीहरू बजारमा सही तरिकाले प्रवेश गर्छन्, उनीहरू ठुलो पोर्टफोलियो पनि हुन्छ, त्यसले गर्दा साना लगानीकर्ताहरूको लगानी त्यति असुरक्षित चाहिँ हुँदैन। त्यो किसिमको एउटा संरचनागत परिवर्तन चाहिँ धितोपत्र बजारमा गर्न बाँकी नै छ। त्यो गर्ने काम चाहिँ
यो घर जग्गाको चाहिँ जबसम्म घर जग्गा कारोबार बढ्दैन तबसम्म यो मन्दी हट्दैन भन्ने खालको अर्को खालको भाष्य पनि बजारमा छ।
बजेटले त्यसलाई सम्बोधन गर्न सकेन।
मैले मूल्य पनि घटाउँदिनँ, बजार पनि बढ्न पऱ्यो भनेपछि त बढ्दैन होइन।
ओ ओ
मूल्य र बजारको मागको सम्बन्ध हुन्छ, मूल्य र आपूर्तिको सम्बन्ध पनि हुन्छ। मूल्य ज्यादै बढ्यो भने माग कम हुन्छ, मूल्य ज्यादै बढ्यो भने आपूर्ति बढ्न खोज्छ होइन। अहिले मूल्य करिब करिब पहिला 3 त्यो कोही पनि घटाउन तयार छैन।
स्थिर स्थिरै खालको छ अहिले त।
किनभने किन घटाउन तयार छ भने जति पनि लगानी विगतमा गरियो त्यो लगानी चाहिँ असाध्यै लिभरेज्ड इन्भेस्टमेन्ट थियो।
तयार छैन।
त्यो भनेको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाबाट उत्पाद कर्जा लिएर किन लिनु पऱ्यो भने नेपाल राष्ट्र ब्याङ्कले त्यसको लोन टु भ्यालु रेसियो घटाइदियो। घटाएपछि तपाईँ चाहिए जस्तै ऋण लिनुको निमित्त त भ्यालुएसन बढी गर्नु पऱ्यो, भ्यालुएसन बढी गर्नुभयो, त्यही हिसाबले बजार मूल्य पनि बढी गयो। अनि तपाईँले कर्जा लिनुभयो, कर्जाले त्यो बढी मूल्यको जग्गा किन्नु भएको छ। अब त्यो कर्जा तिर्नको निमित्त त्यो जग्गा त्यही मूल्यमा बिक्री हुनु पऱ्यो, घाटामा बिक्री भएर त पुरै कर्जा तिर्न सकिँदैन। अहिले कर्जा सम्भव अहिले ब्याज मात्रै तिरेर उहाँहरू कर्जा चाहिँ सकेसम्म थामेर बस्नु भएको छ।
कोही घाटामा बेच्न पनि तयार हुँदैन, जोगाइराख्नु भएको छ।
कतिपयले चाहिँ तिर्दै तिर्नु भएको छैन, कहाँ तिर्नु भएको छैन, सहकारीको तिर्नु भएको छैन। सहकारी अहिले जुन समस्यामा परेको छ होइन, अब ब्याङ्क तथा वित्तीय संस्थाबाट सहकारीमा कर्जा जाने, सहकारीबाट घर जग्गा किन्नको निमित्त कर्जा जाने, त्यो कर्जाको जग्गा चाहिँ बिक्री पनि हुन नसक्ने, त्यो जग्गा बिक्री गरेर पैसा तिर्न पनि नचाहने, मानिसहरू बाहिर भागेर जाने, जग्गामा पैसा फस्याएको छ, सहकारीमा तिरिएको छैन, अनि त्यहाँ त त्यो ब्याङ्कमा पैसा फिर्ता आउनुपर्ने पैसा त ब्लक भयो।
अर्को प्रश्न यही छ मेरो सहकारीको।
हो, यो चक्रमा परिरहेको चाहिँ बजारलाई
यो दुष्चक्रमा फसेको बजारलाई
नीतिले उकास्न चाहिँ मुनासिब पनि हुँदैन। बजार आफै दण्डित भएर उकासिने हो, दण्डित भएर।
बजार आफै दण्डित भएर उस्किनु पर्यो, चेत खानु पर्यो नि त।
तपाईँ सुध्रिनलाई कतिपय अवस्थामा दण्डित पनि हुनुपर्ने हुन्छ नि। हो, त्यही अहिले भनेको चाहिँ एउटा सुधार मूल्य कम गऱ्यो भने सुधार हुन सक्छ। मूल्य कम हुने बित्तिकै माग चाहिँ स्वाभाविक रूपमा बढ्छ। अर्को चाहिँ अरू क्षेत्रबाट आर्थिक गतिविधि विस्तार हुँदै गयो भने जग्गाको माग चाहिँ फेरि बढ्न सक्छ यथास्थितिको मूल्यमा पनि।
तिन खम्बे नीति अन्तर्गतको एउटा खम्बा सरकार, निजी क्षेत्र र सहकारी। सहकारी ढल्यो भन्ने निष्कर्ष निकाल्छन् मान्छेहरू। सजिलो लाग्छ त्यो?
होइन, सहकारी त करिब करिब ढलेको हो।
ढले हो।
किन ढल्यो भन्ने कारण चाहिँ केही नेताहरूले हिजो मात्रै नेकपा एमालेका अध्यक्षजीले भन्नुभएको छ, सहकारी क्षेत्रमा फटाहाहरूको प्रवेश भएको हुनाले, बेइमानहरूको प्रवेश भएको हुनाले, ठगी खानेहरूको प्रवेश भएको हुनाले उनीहरूले डुबाइदिएको भन्नुभयो।
बेइमानहरू, ठगी खाने ठगहरू प्रवेश गरे।
अब किन उनीहरू ठगी खानेहरू त्यहाँ प्रवेश गरे, ठगी खानेको हालिमाली किन भयो, नियमन कमजोर भयो। त्यस कारणले नियमन सहकारीमा सहकारी स्वयंले गर्ने हो। सहकारीको सिद्धान्त बमोजिम
त्यो त धान्नै नसक्ने अवस्था पुगिसक्यो। असहकारी विभागले धान्न सक्दैन।
हाम्रो संस्कार संस्कृतिको आधारमा सहकारी जस्तो स्वच्छ व्यावसायिक कारोबार गर्न हामी चाहिँ तयार छैनौँ। त्यस कारणले यो त बर्बाद कारोबार हो नि।
स्वच्छ कारोबार हो यो, यो त बर्बाद कारोबार हो। मान्छेको बिजोग भइसक्यो।
सहकारीले त आफ्नो आफ्नो सिद्धान्त बमोजिम नै
यहाँ गृहमन्त्री आछु आछु भएर बस्नु भएको छ यतिखेर।
तपाईँले नेपाल र भारत बाहेक भारतमा पनि कतिपय प्रदेशमा छ, अरू अरू मुलुकहरूमा सहकारीले यसरी चाहिँ डुबाएको सुन्नुभएको छ?
अनि छैन।
जुन मुलुकमा सहकारी सभ्यताको उदय भयो, हामी कहाँ उदय भएको होइन नि, यो त पश्चिमा मुलुकमा, जर्मनीमा, बेलायतमा, जर्मनीमा यो क्रेडिट कोअपरेटिभको उदय भयो, बेलायतमा उपभोक्ता सहकारी संस्थाहरूको उदय भयो, त्यसपछि नेदरल्यान्ड्स, डेनमार्क यिनीहरूमा चाहिँ कृषि सहकारी संस्थाहरूको तीव्र गतिले विकास भयो, डेरी उद्योगको विकास डेनमार्कमा यही सहकारीको कारणले भएको, अमेरिकामा ग्रामीण विद्युतीकरणमा सहकारीको ठुलो भूमिका छ। खोइ तपाईँले सहकारी डुबेको थियो सुन्नुभयो ती मुलुकहरूमा?
तर यहाँ त बर्बाद भयो।
त्यो हाम्रो आचरण होइन, सहकारी जस्तो
एउटा सहकारी सञ्चालकले 6 अर्बसम्म खाइरहेछ।
स्वच्छ व्यवसाय गर्नको निमित्त हाम्रो आचरण ठिक छैन।
अब के गर्नुपर्छ राज्यले चाहिँ? यो आम मानिसको प्रश्न हो अहिले।
एउटा सहकारीलाई जुन हिसाबले राजनीतिक कतिपय मानिसहरू ठगहरू त्यहाँ किन प्रवेश गरेका छन् भने सहकारीमा कर छुट हुन्छ। बचत तथा ऋण सहकारी संस्थाहरूले तिर्नुपर्ने करको दर र ब्याङ्क तथा वित्तीय संस्थाहरूले तिर्नुपर्ने करको दर आकाश जमिन अन्तर छ। कतिपय बचत तथा ऋण सहकारी संस्थाहरूले करै तिर्नु पर्दैन, किनभने त्यो आयकर मुक्ति छ। त्यसो भए त्यो जो ब्याङ्क तथा वित्तीय संस्था चलाएर बस्थ्यो नि, त्यसमध्येका फटाहरू कतापट्टि आए, सहकारीतिर आए। तपाईँ दोहोरो स्वामित्व देख्नुहुन्छ नि, तपाईँको जति पनि डुबेका छन् उनीहरूको सेयर नियन्त्रणात्मक सेयर कुनै वाणिज्य ब्याङ्कमा पनि छ, त्यसै गरी नियन्त्रणात्मक सेयर चाहिँ तपाईँको कुनै सहकारी संस्थामा पनि छ। जबकि सहकारी संस्थामा सेयरको आधारमा नियन्त्रण गर्न पाइँदैन नि, जतिसुकै सेयर भए पनि सबैको समान अधिकार हो नि। सहकारी भनेको त विश्वको उत्कृष्ट लोकतान्त्रिक व्यावसायिक संस्था हो, व्यावसायिक संस्था हो, तर एकदम लोकतान्त्रिक विधिको व्यावसायिक संस्था र मानवाधिकारको रक्षा गर्ने विधिको संस्था।
सञ्चालक समितिको समान अधिकार प्रक्रिया हो, व्यवसायिक संस्था।
किनभने त्यहाँ प्रत्येक व्यक्तिको जतिसुकै उसले लगानी गरे पनि, जतिसुकै कारोबार गरे पनि एकमत हुन्छ निर्वाचनमा, जसले पनि सञ्चालक समितिको अध्यक्ष हुन पाउँछ। तपाईँ सबै हालमाली गर्ने ठाउँमा के भएको छ, अध्यक्ष एउटा परिवारको मात्रै, कतिपय अवस्थामा अध्यक्ष निरन्तर तपाईँको 20औं वर्षसम्म चल्ने, उसले जतिसुकै खुरापात गरे पनि अरूलाई थाहै नहुने।
कति पैसा कसरी चलाएको छ पत्तै छैन।
परिवार मिलाछ अनि
एकैचोटि विस्फोट भयो। किन विस्फोट भयो? यो जग्गाको कारोबार, यो जग्गाको बजार सुचारू भइरहेको भए यो विस्फोट हुँदैन थियो। अब जग्गाको बजार सधैँ सुचारू त हुँदैन। एउटा रुख बढ्दै बढ्दै गएर 1000 मिटर होइन आकाशै छुने त हुँदैन नि।
त्यसको पनि सीमा रेखा हुन्छ, सीमा हुन्छ।
हरेक वृद्धिको सीमा हुन्छ, प्रकृतिले हरेक वृद्धिको सीमा गरिदिएको छ। त्यसै गरी यो हाम्रो मानव जीवनमा पनि प्रत्येक वृद्धिको एउटा सीमा हुन्छ कि तपाईँको होइन। कुनै एउटा कम्पनी पनि ग्रो गर्दा गर्दै गर्दै एउटा खास बिन्दुमा पछि तपाईँको त्यो कम्पनी ढल्छ नि। यो नोकिया भन्ने कम्पनी ढल्यो होइन। कतिपय कम्पनी विश्वमा त ठुला कम्पनीहरू भनिएका विगतका ढलेका छन्।
नाम निशानै छैनन् आज, होइन?
यहाँ छ यो त विभिन्न कालखण्डमा त्यो एउटा गिरावट चाहिँ आउँछ। अहिलेको जुन तपाईँको चाहिँ के यिनीहरूको अनुमान थियो भने यो जग्गाको बजार त सधैँ बढिरहन्छ, अन्त एउटा ठाउँमा गएर स्थिर भयो, गिर्न थाल्यो। अब गिरेपछि त्यो सहकारी संस्थामा फिर्ता गर्नुपर्ने पैसा फिर्ता गर्न सकिएन, उहाँहरू भागेर जानुभएको छ। उहाँहरू त असल नियतको हुँदै हुनुहुन्थ्यो नि।
भनेपछि सरकारले गम्भीरताका साथ अब एउटा नीति अवलम्बन गर्नुपर्छ, नभए अवस्था खराब छ।
पहिलो कुरो त सहकारी अभियान स्वयं पनि स्वनियमन गर्न तयार भएर बस्नु पऱ्यो र त्यस्ता व्यक्तिहरूलाई पाखा लगाउन सक्नु पऱ्यो। यसको दायित्व भनेको राष्ट्रिय सहकारी महासङ्घको। के गर्नुपर्छ राष्ट्रिय सहकारी महासङ्घ?
राष्ट्रिय सहकारी महासङ्घको दायित्व
सहकारी अभियानभित्र गलत मानिसहरू प्रवेश गरेका छन् भने ती मानिसहरूलाई पाखा लगाउनु पर्यो।
दण्डित गर्न सक्नु पर्यो, फाल्न सक्नु पर्यो।
तपाईँ सदस्य हुन योग्य हुनुहुन्न। जस्तै कुनै पनि संस्थामा एउटा आचार संहिता हुन्छ नि, सहकारी संस्थाको निर्णय गर्ने ठाउँमा बसेको व्यक्तिले संस्थाकै सम्पत्ति दुरुपयोग गर्नु भनेको त आचार संहिताको विपरीत हो नि। पहिला त्यहाँबाट आउनु पऱ्यो।
खैर सचिव, अब
त्यसपछि सरकारको पनि नियमनकारी संयन्त्र हुनु पऱ्यो। सामान्यतया सरकार नियमन गर्न प्रवेश गर्ने चाहिँ होइन। सहकारी सिद्धान्त बमोजिम तपाईँको असल सहकारीको अभ्यास भएका मुलुकहरूको
सरकारले हस्तक्षेप गर्ने बेला आएको हो सहकारीमा?
सरकारले हस्तक्षेप गर्न पर्ने अवस्था आयो भने सहकारीलाई तीन खम्बे नभने पनि हुन्छ।
खैर यति भन्दाखेरि भन्दैनौँ, यति भन्दाखेरि सहज तरिकाले बुझ्न सकिन्छ।
हामी एनजिओलाई तीन खम्बे भन्दैनौँ नि।
यो धेरैको एउटा चर्चाको विषय थियो बजेट आउनुभन्दा अगाडि। यो रुग्ण उद्योगहरू पनि सञ्चालनमा आउँछ, राज्यले ल्याउँछ, प्रधानमन्त्रीले पटक पटक बोल्नु भएको थियो, तर बजेटमा काहीँ पनि सुनिएन,
अनि बजेटमा सुनिएको छ तिनवटा उद्योगहरू चाहिँ निजी क्षेत्रको सहभागितामा सञ्चालन गरिन्छ भनिएको छ।
अलिअलि मात्रै सुनियो। ओहो,
त्यो तिनटै उद्योगहरू निजी क्षेत्र आए पनि, कुनै एउटा ब्रह्माण्डबाट अरू कुनै क्षेत्र आए पनि त्यसलाई सञ्चालन गर्न सकिँदैन, यथास्थितिमा सञ्चालन गर्न सकिँदैन।
त्यो राजनीतिक नारा छ नि, यी बन्द भएका उद्योगको राजनीतिक नारा छ नि,
होइन, यसो हो, त्यसको प्रविधि नै यति पुरानो छ कि गोरखकाली रबर उद्योग, बुटोल धागो उद्योग, विराटनगर जुट मिल, हेटौँडा कपडा मिल, यिनीहरूको प्रविधि चाहिँ अत्यन्त पुरानो प्रविधि हो।
हेटौँडा कपडा उद्योग।
यथास्थितिमा त्यसलाई सञ्चालन गर्छु भन्नु मूर्खता मात्रै हो।
भनेपछि नाम ब्रान्डिङ भन्दा बाहेक, नामभन्दा बाहेक अरू सम्भव छैन।
अब त्यही ठाउँमा त्यही कम्पनीको नाम राखेर नयाँ प्लान्ट ल्याउने हो भने
त्यही ठाउँमा त्यही नाममा सकिन्छ।
सञ्चालन गर्न सकिन्छ, तर त्यो नयाँ प्लान्ट सरकारले ल्याउन सक्दैन।
यो नारा धेरै बोकिरहन
जब एउटा ड्राइभिङ लाइसेन्सको कार्ड चाहिँ समयमा ल्याउन नसक्ने सरकारले, राष्ट्रिय परिचय पत्रको कार्ड चाहिँ समयमा ल्याउन नसक्ने सरकारले त्यो अत्याधुनिक प्लान्ट चौथो पुस्ताको पाँचौँ अहिलेका कारखानाहरूमा मानिस गएर काम गरिरहनु पर्दैन।
अनि अहिले त इन्टेलिजेन्ट आइसक्यो।
डिजाइन सबै किसिमको कुराहरू छ। रोबोटिक, तपाईँको रोबोटिक मात्रै होइन कि कोबोटिक, तपाईँको मान्छे कोठामा बसेर रोबोट लगाएर आएर दुईजना मिलेर उत्पादन गर्छन् होइन।
अनि
कतिपय उत्पादनहरू तपाईँको चाहिँ 3D प्रविधि प्रयोग गरेर हुन्छ। हाम्रो यो उद्योगहरूमा त्यो मेसिन छँदै छैन। त्यो खालको औद्योगिक क्षमता निर्माण गर्नको निमित्त हामीले विदेशी लगानीकर्ता भित्राउनै पर्छ, नेपाली लगानीकर्ताले पनि सक्दैन, नेपाली उद्योगपतिहरूसँग पनि त्यो लेभलको चाहिँ त्यो टेक्नोलोजिकल
ठ्याक्कै म अन्त्यमा छु। अहिलेको मन्त्रालयगत बजेट वितरण स्वाभाविक छ? अर्थ मन्त्रालयमा अलिक बढी भयो, अरू मन्त्रालय चाहिने भन्दा कम भयो भन्ने खालको पनि
या त होइन, त्यसमा त अस्वाभाविक मान्नु हुँदैन, किनभने अर्थ मन्त्रालयमा स्वाभाविक रूपमा बढी हुन्छ। मुलुकभरिको सबै तिर्नुपर्ने ऋण अर्थ मन्त्रालयले तिर्छ, ऋणको समाधान हो।
उसकै टाउकोमा हुन्छ।
त्यसै गरी अर्थ मन्त्रालयले कतिपय
केही मन्त्रालयलाई चाहिँ आवश्यकताभन्दा कम भयो,
होइन अरू मन्त्रालयले गर्नुपर्ने कामको लागि पनि अर्थ मन्त्रालयमा बजेट राखिएको हुन्छ। तपाईँले अर्थ मन्त्रालयको बजेट हेर्नुभयो भने जस्तै अपर अरुण आयोजना भनेको कसले सञ्चालन गर्ने हो?
स्टक बजेट
नेपाल विद्युत प्राधिकरणले गर्ने हो। तर बजेट कहाँ छ?
अर्थ मन्त्रालयमा।
अर्थ मन्त्रालयको शीर्षकमा छ। उसले ऋण लगानी स्वरूप अथवा सेयर लगानी स्वरूप त्यहाँ देला होइन। त्यही भएर अर्थ मन्त्रालयको बजेट चाहिँ स्वाभाविक रूपमा बढी नै हुन्छ।
कृषि, शिक्षा, भौतिक र सहरी विकासमा चाहिँ बजेट पुगेन भनिरहेछन्।
यसो पुगेन भन्नको निमित्त तपाईँले मैले प्रमाणसहित बोल्छु, तपाईँले यो प्रमाण हो कि होइन भेरिफाई गर्नुहोला। गएको आर्थिक वर्षमा, गएको आर्थिक वर्ष भनेको आर्थिक वर्ष 79-80 को हिसाब आइसक्यो। उनीहरूलाई 79-80मा चाहिँ कति बजेट थियो, कति खर्च गरे भनेर हेर्नुभयो भने स्वास्थ्य मन्त्रालयमा भनेको बजेट खर्चै हुँदैन, कृषि मन्त्रालयमा भनेको बजेट खर्चै हुँदैन, भौतिक योजना मन्त्रालयमा पनि भनेको बजेट कहाँ खर्च हुन्छ? भनेको बजेट खर्च भएको भए त बुटोल नारायणघाट बाटो त उहिले सम्पन्न हुनुपर्ने।
भनेपछि पुँजीगत खर्च गर्न नसक्ने मन्त्रालयले बजेट पनि धेरै नमाग्ने, पहिला भएको खर्च गर्नु पर्यो, माग्नु पर्यो।
खर्च गर्ने सामर्थ्य बमोजिम माग्नु पऱ्यो। खर्च गर्ने सामर्थ्य छैन अनि मेरो बजेट पुगेन भनेर गुड्डी हाँकेर भएन नि।
यही हो वास्तविकता, खर्च गर्न सक्नु पर्यो।
वास्तविकता
अहिले पुँजीगत खर्चको हालत तिनैवटा सरकारको हालत यस्तो छ, पुँजीगत खर्च।
कुनै मन्त्रालयले आफूसँग भएको बजेट पुरै खर्च गर्ने आएको छ भने त्यो चाहिँ कहिले पनि भएको छैन, त्यस्तो अवस्था कहिले पनि आएको छैन।
अन्तिममा छु, यो बजेटले भर्खरै हाम्रो लगानी सम्मेलन सकिएको छ, अन्तर्राष्ट्रिय लगानी गर्न चाहने इच्छुकहरूलाई आकर्षित गर्छ?
अब त्यो अध्यादेशबाट जुन परिवर्तन गरियो त्यसले एउटा सन्देश चाहिँ दियो, दुईवटा कुरा सन्देश चाहिँ त्यसबाट गएको छ। यो बजेट स्वयंले त त्यति आकर्षण नगर्ला, यो बजेटले पहिला तान्ने भनेको स्थानीय लगानीकर्ता हो, हाम्रो डोमेस्टिक इन्भेस्टर।
सक्दैन।
डोमेस्टिक इन्भेस्टर तानियो भने स्वाभाविक रूपमा उनीहरूले पनि र विदेशी लगानीकर्ताले पनि ए अब त जानुपर्छ भनेर आउँछन् होइन। हाम्रो पहिलो ट्रिगर भनेको त स्थानीय लगानीकर्ता नै हो। स्थानीय लगानीकर्ता लगानी गर्ने इच्छुक नभएको अवस्थासम्म विदेशी लगानीकर्ता आउँदैन। तर अब सूचना प्रविधिमा जुन किसिमको स्किमहरू अहिले यसपालि घोषणा गरिएको छ त्यसमा यो सरकारको यो स्किम चाहिँ दिगो हुन्छ, यो दिगो हुन्छ र अर्को बजेटमा चाहिँ परिवर्तन हुँदैन भन्ने एउटा एसुरेन्स अब लेखेरै अथवा कुनै बोलेर हुँदो रहेछ भन्ने कुरा थाहा भइहाल्यो नि।
यो चाहिँ बहुत चर्चा र प्रशंसाको बजेट बनेको छ। लेखेर लिखित नै प्रतिबद्धता व्यक्त गर्नुपर्ने रहेछ।
जस्तै अब यो बजेटको कुराहरू यो बजेट छलफलको क्रममा अब पार्लियामेन्टमा बजेट छलफल त हुन्छ नि, यी नीतिहरू चाहिँ 2085-86सम्म परिवर्तन गर्न पाइने छैन भन्ने एउटा सङ्कल्प प्रस्ताव संसदले पास गरिदियो भने पहिला कहिले गर्ने गरेका छन्। सो अब बजेट संशोधन पो गर्न सक्दैन नि त, तर सङ्कल्प प्रस्ताव पास गरेर सरकारले निर्देशन दिन त सक्छ नि।
सङ्कल्प प्रस्ताव पास गरिदियो भने चाहिँ सम्भावना
त्यो दिइदियो भने र त्यो सुनिश्चितता भयो भने सूचना प्रविधि क्षेत्रमा र पर्यटनमा विदेशी लगानी चाहिँ राम्रोसँग आउन सक्छ। तर त्यसको निमित्त पनि नि डोमेस्टिक निजी क्षेत्र चाहिँ आउनु पर्यो, त्यो चाहिँ हो।
ठ्याक्कै समय सकियो। समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
आज हामीले बजेटमा केन्द्रित रहेर, बजेटका विभिन्न पाटामा केन्द्रित रहेर छलफल गऱ्यौँ र बजेट कस्तो आयो, कस्तो आउनु पर्थ्यो र सम्भावित बजेट कस्तो छ, अहिलेको अवस्थामा जुन खालको निराशा छ त्यसलाई सम्बोधन गर्न सकेको सकेन, कति आशा जगाउन सक्यो बजेटले, यिनी विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो पूर्व अर्थ सचिव रामेश्वर खनाल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।